पाण्डे। तपाईहरुलाई म आजको क्लासमा कन्स्ट्रक्सन मेटेरियलको बारेमा पढाउन गइरहेको छु। म तपाईहरुलाई सुरुमा चाहिँ यो कन्स्ट्रक्सन मेटेरियलको थ्योरीहरू पढाउँछु है। त्यसपछि थ्योरीहरू पढाएपछि त्योबाट तपाईहरुलाई फर्स्ट पेपरमा सोध्ने क्वेसनहरू कुन कुन हुन्छ, कुन कुन क्वेसनहरू इम्पोर्टेन्ट छन्, त्यो कुराहरू फेरि हामी फर्स्ट पेपरमा सर र क्वेसन मात्रै पनि प्र्याक्टिस गर्छौँ है त। सुरुमा चाहिँ थ्योरी बुझौँ। थ्योरी भन्दा त्यो लेन्दी थ्योरी छैन, जस्ट हामीलाई फर्स्ट पेपरमा काम लाग्ने टु the point बनाएर मैले तपाईहरुलाई थ्योरी पढाउने ट्राई गर्छु है त। ल, तपाईहरुमध्ये कसैले बुझ्नु भएन, केही कुराहरू सोध्नुपर्ने छ भने सोध्नु होला है। ल, सुरुमा जाउँ, अब कन्स्ट्रक्सन मेटेरियलभित्र सुरुमा जाउँ। सुरुमा चाहिँ छ हाम्रो कन्स्ट्रक्सन मेटेरियलभित्र स्टोन भनेर छ है। यो भित्र चाहिँ छ हाम्रो क्लासिफिकेसन अफ स्टोन भनेर छ। त्यसको फर्स्ट नम्बरमा चाहिँ छ हाम्रो बेस्ड अन the formation अथवा जियोलोजिकल क्लासिफिकेसन भन्छ। क्लासिफिकेसन अफ स्टोनको फर्स्टमा चाहिँ हाम्रो के छ त? जियोलोजिकल क्लासिफिकेसन छ। जियोलोजिकल क्लासिफिकेसन भित्र फर्स्ट नम्बरमा चाहिँ छ हाम्रो के छ त भन्दाखेरि इग्नियस रक भनेर छ। अब यो इग्नियस रक भनेको के रहेछ त हेर्नुहोस् त। अब इग्नियस रकभित्र के छ भन्दाखेरि इग्नियस रकभित्र सुरुको पोइन्टमा हेर्नुहोस् त, rocks are form by cooling of magma are called igneous rock भनेको छ। अब योबाट तपाईहरुलाई फर्स्ट पेपरमा सोध्ने भनेको the rock form by the cooling of magma is called भनेर दिन्छ। त्यो बेला तपाईहरुले कुन अप्सन छान्नु पर्यो त भन्दाखेरि इग्नियस रक भनेर छान्नु पर्यो। त्यसपछि नेक्स्टमा चाहिँ छ हाम्रो stronger than other kind of rock and have glossy texture भनेको छ। हाम्रो रकहरूमध्ये बलियो किसिमको रक भनेको हाम्रो कुन रहेछ त? स्ट्रङ्गर टाइपको रक भनेको इग्नियस रक रहेछ है। त्यसपछि नेक्स्ट तपाईहरुलाई फर्स्ट पेपरमा सोध्ने इम्पोर्टेन्ट क्वेसन भनेको इग्नियस रक ह्याज भनेर दिन्छ, कुन चाहिँ किसिमको टेक्स्चर हुन्छ भनेर दिन्छ। इग्नियस रकको जहिले पनि ग्लोसी टेक्स्चर हुन्छ र यो कुनै कुनै बुकमा अथवा लोकसेवालयमा नै जाँचमा पनि यो ग्लोसीको ठाउँमा तपाईलाई ग्लासी टेक्स्चर भनेर पनि दिइरहेको छ। त्यो चाहिँ रङ हो, खासमा दिन खोजेको चाहिँ ग्लोसी टेक्स्चर भनेर दिन खोजेको हो, तर त्यो प्रिन्ट मिस्टेक भयो हुनाले त्यहाँ ग्लेसी टेक्स्चर भनेर पनि छ, तपाईहरुले पास्ट क्वेसन पल्टाउनु भयो भने है। त्यसपछि नेक्स्टमा हेर्नुहोस् त, based on the location of cooling process these are further classified as भनेको छ। अब इग्नियस रकभित्र पनि हामी फेरि दुई किसिमको रकहरू छ। त्यसमा फर्स्ट नम्बरमा चाहिँ छ हाम्रो इन्ट्रुसिभ रक अथवा प्लुटोनिक रक भनेर दिएको छ। अब यो इन्ट्रुसिभ रक भनेको के रहेछ हेर्नुहोस् त, if the cooling of magma across deep down the surface of earth then it is called intrusive rock भनेको छ। यदि चाहिँ तपाईँको म्याग्मा चाहिँ के हुन्छ त भन्दाखेरि ग्रेटर डेप्थमा नै कुलिङ हुन्छ र रकको फर्मेसन हुन्छ भने त्यस्तो किसिमको रकलाई चाहिँ हामीले के भन्दो रहेछौँ? इन्ट्रुसिभ रक भनेर भन्दा रहेछौँ है। यसको फर इक्जाम्पलमा के छ हेर्नुहोस् त, ग्रेनाइटहरू त्यस्तै गरी पिग्मेटाइटहरू चाहिँ के रहेछ त हाम्रो इन्ट्रुसिभ इग्नियस रक रहेछ। र तपाईहरुलाई धेरै पटक फर्स्ट पेपरमा सोधेको क्वेसन चाहिँ ग्रेनाइट is a भनेर दिन्छ। त्यो बेला तपाईहरुले कुन लाउनु पर्यो त? ग्रेनाइट चाहिँ हाम्रो इन्ट्रुसिभ इग्नियस रक रहेछ है। त्यसै गरी नेक्स्ट पोइन्टमा अब हेर्नुहोस् त, these rock have smooth appearance and are strongest type भनेको छ। रकको सबैभन्दा बलियो टाइप भनेको कुन रहेछ त हाम्रो इन्ट्रुसिभ इग्नियस रक रहेछ है। त्यसैले चाहिँ सबैभन्दा बलियो किसिमको रक भनेको हाम्रो इग्नियस रक, त्यो भित्रको पनि अझै बलियो हाम्रो कुन रहेछ त? इन्ट्रुसिभ इग्नियस रक रहेछ है।
एकछिन, किन स्लाइड चेन्ज भएन? एकछिन है, किन स्लाइडै चेन्ज भएन त? चाहिँ छ हाम्रो। अब योबाट तपाईहरुलाई लोकसेवाले फर्स्ट पेपरमा सोध्ने क्वेसन भनेको सुरुमा चाहिँ छ, हेर्नुहोस् त, इग्नियस रक ह्याज भनेर छ। अप्सन नम्बर एमा crystalline glossy and fuse texture भनेर छ। अप्सन नम्बर बीमा फोलिएटेड स्ट्रक्चर भनेर छ। सीमा लेयर्स अफ डिफरेन्ट कम्पोजिसन भनेर छ र डीमा नन अफ एबभ भनेर छ। अब अघि मैले तपाईहरुलाई थ्योरीमा के भनेर पढाएको छु त भन्दाखेरि इग्नियस रकको चाहिँ क्रिस्टलाइन, ग्लोसी र फ्युज टेक्स्चर हुन्छ भनेर तपाईहरुलाई यो क्वेसन पनि लोकसेवाले फ्रिक्वेन्टली सोधेको छ र कुनै बेला चाहिँ तपाईहरुलाई पास्ट क्वेसनमा अथवा कुनै कुनै बुकमा चाहिँ यो ग्लोसीको ठाउँमा ग्लासी स्ट्रक्चर भनेर पनि छ है, त्यो चाहिँ रङ हो, प्रिन्टिङ मिस्टेक भए हो, त्यहाँ चाहिँ ग्लोसी स्ट्रक्चर।
देखिरहेको छैन सर।
हजुर,
स्लाइड देखिरहेको छैन सर,
के रे?
स्क्रिन देखिरहेको छैन सर।
सेयर भएको छैन स्क्रिन?
हजुर अहिले भयो सर।
भयो अहिले?
हजुर सर अहिले भएको।
ल, त्यसपछि हाम्रो नेक्स्ट टाइपको इग्नियस रकभित्रै फर्स्टमा चाहिँ हाम्रो फर्स्ट टाइपको कुन पढियो त? इन्ट्रुसिभ इग्नियस रक पढियो भने इग्नियस रकको अर्को दोस्रो क्लासिफिकेसन चाहिँ कुन छ त? एक्सट्रुसिभ इग्नियस रक छ है। अब यो एक्सट्रुसिभ भनेको के हो भन्दाखेरि हेर्नुहोस् त, यसमा if the cooling of magma occurs at the very shallow depth भनेको यदि चाहिँ तपाईँको म्याग्मा स्यालो डेप्थमै कुलिङ भएर रक फर्मेसन हुन्छ भने त्यस्तो किसिमको रकलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? एक्सट्रुसिभ इग्नियस रक भनेर भन्दा रहेछौँ। From the surface or at the surface then the rock is called extrusive rock भनेर भन्छौँ। त्यस्तो किसिमको रक जुन रक चाहिँ तपाईँको स्यालो डेप्थमा कुलिङ भएर बनेको हुन्छ त्यस्तो किसिमको रकलाई हामीले एक्सट्रुसिभ रक भनेर भनेको हुन्छौँ। यो पनि फेरि दुईवटा किसिमको हुन्छ। एक्सट्रुसिभ इग्नियस रक क्लासिफिकेसन पनि फेरि यो भित्र दुईवटा किसिमको रक छ। फर्स्ट नम्बरमा चाहिँ के छ त हाम्रो हाइपोबेसाइल रक भनेर छ। यसमा चाहिँ अब हेर्नुहोस् त, if the rock are form at the 2 to 3 kilometer from the surface of earth भनेको एकदमै स्यालो डेप्थमा चाहिँ यदि तपाईँको म्याग्मा कुलिङ भएर यदि रक बन्छ भने त्यस्तो किसिमको रकलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? Then it is called as the hypobasal rock भनेर भन्दा रहेछौँ है। त्यसको फर इक्जाम्पलमा के छ त? डोलेराइट चाहिँ हाम्रो के रहेछ त? हाइपोबेसाइल रक रहेछ। तपाईँहरूलाई लोकसेवाले फ्रिक्वेन्टली दिएको चाहिँ डोलेराइट is भनेर दिइरहेको क्वेसन हो है। त्यो चाहिँ कुन रक रहेछ? हाइपोबेसाइल रक रहेछ। त्यसपछि चाहिँ एक्सट्रुसिभ इग्नियस रक भित्रको नेक्स्ट टाइप चाहिँ हाम्रो कुन रहेछ त भन्दाखेरि भोल्कानिक रक भनेर रहेछ है। यो भित्र अब हेर्नुहोस् त, if the rock is form by cooling of magma at the surface of earth भनेको यदि चाहिँ हाम्रो म्याग्मा सर्फेसमै आएर कुलिङ हुन्छ भने त्यस्तो किसिमको रकलाई चाहिँ हामीले के भन्दा रहेछौँ? भोल्कानिक रक भनेर भन्दा रहेछौँ। Then it is called the volcanic rock. For इक्जाम्पलमा चाहिँ हाम्रो बसाल्ट र ट्र्यापहरू चाहिँ हाम्रो के हो त भन्दाखेरि भोल्कानिक रक हो। यो बसाल्ट र ट्र्याप चाहिँ कुन रक हो भनेर तपाईँहरूलाई लोकसेवाले फर्स्ट पेपरमा फ्रिक्वेन्टली क्वेसनहरू सोधेको छ। पास्ट क्वेसन पल्टाउनु भयो भने यो चाहिँ हाम्रो इग्नियस भित्रको कुन रहेछ? सुरुमा त यो इग्नियस रक भयो, इग्नियस रक भित्रको एक्सट्रुसिभ इग्नियस रक भयो, एक्सट्रुसिभ इग्नियस रक भित्रको कुन रहेछ त हाम्रो भन्दाखेरि भोल्कानिक रक रहेछ है।
अब तपाईहरुलाई यो थ्योरीबाट लोकसेवाले सोध्ने क्वेसनहरू हेर्नुहोस् त। डोलेराइट is a भनेर दियो। अप्सन नम्बर एमा मेटामर्फिक रक, अप्सन बीमा हाइपोबेसाइल रक, अप्सन सीमा इग्नियस रक र अप्सन डीमा चाहिँ एक्सट्रुसिभ रक भनेर दियो। अब जाँचमा तपाईहरुलाई मैले यो अप्सन बी दिएन अरे, हाइपोबेसाइल दिएन भने त्यो बेलामा चाहिँ कुन अप्सन राइट हुन्छ त? अप्सन नम्बर डी राइट हुन्छ, एक्सट्रुसिभ इग्नियस रक लाउने। यदि त्यो पनि दिएन, अप्सन डी पनि दिएन भने त्यो केसमा सी लाउने। किन त? डोलाइट भनेको मेरो इग्नियस रक भित्रको, एक्सट्रुसिभ इग्नियस रक भित्रको यो के हो त मेरो हाइपोबेसाइल रक भएको हुनाले त्यसैले जाँचमा तपाईहरुलाई कुन डेप्थसम्म क्वेसन सोधेको छ त्यसै अनुसार बेस्ट अप्सन चाहिँ छान्ने हो तपाईहरुले है। डोलेराइट भनेर दियो भने डोलेराइट भनेको मेरो यो कुन रक हो त? इग्नियस रक हो। इग्नियस भित्रको कुन हो त? एक्सट्रुसिभ इग्नियस रक हो र त्यो भित्रको पनि कुन हो त भन्दा हाइपोबेसाइल रक भएको हुनाले मैले अप्सन बी चाहिँ राइट लगाएँ। जाँचमा मलाई यो हाइपोबेसाइल भनेर दिएन भने त्यसपछि मैले कुन छान्नु पर्यो? यो दिएको मध्ये ए, सी र डी मध्ये डी छान्नु पर्यो, डी छान्नु पर्यो एक्सट्रुसिभ रक। यदि मैले यो बी र डी पनि दिएन भने त्यो केसमा चाहिँ सी छानेर आउनु पर्यो, इक्जाममा इग्नियस रक लगाएर आउनु पर्यो। क्लियर छ? ल, इग्नियस रक पछि नेक्स्ट चाहिँ छ हाम्रो सेडिमेन्ट्री रक भनेर छ। अब सेडिमेन्ट्री रकमा if the igneous rock are eroded by the agents like wind, water, etc. and gradually deposited in the layers at the same or different places, then this kind of rock is called sedimentary rock भनेको छ है। त्यो भन्नुको मिनिङ के भयो त भन्दाखेरि जुन बेला चाहिँ तपाईको इग्नियस रकलाई डिफ्रेन्ट किसिमको चाहिँ हाम्रो वाइन्डहरू भयो, वाटरहरू भयो, जसले चाहिँ के गर्छ त इरोड गर्छ र त्यो इरोड भएको चाहिँ जुन मेटेरियल हुन्छ त्यो चाहिँ हाम्रो ग्रेजुअली डिपोजिट हुन्छ र लेयर लेयर मिलेर बन्छ भने त्यस्तो किसिमको रकलाई चाहिँ हामीले के भन्दा रहेछौँ त सेडिमेन्ट्री रक भनेर भन्दा रहेछौँ है। Also known as aqueous rock भन्छ। तपाईहरुलाई जाँचमा कुनै बेला यो सेडिमेन्ट्री रक भनेर दिँदैन, एक्वास रक भनेर दिन्छ। तपाईहरुले के बुझ्नु पर्यो त सेडिमेन्ट्री रकको अर्को नाम चाहिँ के रहेछ, एक्वास रक रहेछ भनेर बुझ्नु पर्यो है। त्यसपछि थर्ड पोइन्टमा हेर्नुहोस् त, the process of formation of rock is called petrification भन्छ है। सेडिमेन्ट्री रक बन्ने जुन किसिमको यो लेयर लेयर मिलेर बन्ने जुन किसिमको हाम्रो चाहिँ के छ त प्रोसेस छ, त्यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ पेट्रिफिकेसन भनेर भन्दा रहेछौँ। त्यस्तै गरी नेक्स्ट पोइन्टमा हेर्नुहोस् त, this rock show the stratification भनेको छ। यो स्ट्राटिफिकेसन भनेको के हेर्नुहोस् त, that is these are form of layer having slightly difference in their characteristics भनेको छ। किन त भन्दाखेरि यो डिफ्रेन्ट डिफ्रेन्ट लेयर लेयरहरू मिलेर बनेको हुन्छ, त्यसैले हाम्रो लेयर र लेयर बिचको क्यारेक्टरिस्टिक्स चाहिँ फरक फरक पर्न सक्छ। यसको अब के छ त सेडिमेन्ट्री रकको फर इक्जाम्पलमा चाहिँ स्यान्ड स्टोनहरू, लाइम स्टोनहरू, ग्राभेल चाहिँ हाम्रो के हो त सेडिमेन्ट्री रक हो है। लाइम स्टोन is भनेर तपाईहरुलाई धेरै पटक क्वेसन सोधेको छ। यो चाहिँ लाइम स्टोन चाहिँ हाम्रो कुन रहेछ त सेडिमेन्ट्री रक रहेछ है। त्यसपछि हाम्रो नेक्स्ट किसिमको क्लासिफिकेसन चाहिँ छ, इग्नियस रक पढियो सुरुमा, त्यसपछि सेडिमेन्ट्री रक पढियो, अब नेक्स्ट चाहिँ हाम्रो के छ त मेटामर्फिक रक भनेर छ। अब चाहिँ यो भित्रको फर्स्ट पोइन्टमा हेर्नुहोस् त, if the igneous or sedimentary rock are subjected to high pressure and temperature भनेको छ, then the original crystal of the rock undergo recrystallization and metamorphose to a new kind which is very different from the parent rock. This kind of rock is called metamorphic rock भनेको छ। भन्नुको मिनिङ जुन बेला तपाईहरूको चाहिँ इग्नियस रक अथवा सेडिमेन्ट्री रकमा हाई टेम्परेचर र प्रेसर पर्छ, त्यो पछि जुन त्यो हाम्रो इग्नियस रक अथवा सेडिमेन्ट्री रकमा भएको क्रिस्टलहरू के हुन थाल्छ, रिक्रिस्टलाइजेसन हुन थाल्छ र रिक्रिस्टलाइजेसन भनेर नयाँ किसिमको रक फर्मेसन हुन्छ। त्यस्तो किसिमको रकलाई चाहिँ हामीले के भन्दा रहेछौँ त भन्दाखेरि मेटामर्फिक रक भनेर भन्दा रहेछौँ। अब यो थ्योरीबाट पनि तपाईँहरूलाई लोकसेवाले फर्स्ट पेपरमा क्वेसन सोधेको छ। के भनेर दिन्छ त भन्दाखेरि the rock which are subjected to high pressure and temperature then the new kind of rock is form, then this type of rock is called भनेर दिन्छ। त्यो बेला चाहिँ तपाईँहरूले कुन छानेर आउनु पर्यो? मेटामर्फिक रक रहेछ भनेर जान्नु पर्यो है। त्यसपछि हाम्रो नेक्स्ट पोइन्टमा हेर्नुहोस् त, some common parent and metamorphic rock are classified as follows भनेको छ। अब यो पोइन्ट चाहिँ यो सम्पूर्ण किसिमको रकहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले फर्स्ट पेपरको लागि मोस्ट इम्पोर्टेन्ट हो है। यदि चाहिँ हाम्रो प्यारेन्ट रक चाहिँ ग्रेनाइट छ भने त्योबाट चाहिँ हाम्रो रिक्रिस्टलाइजेसन भएर बन्ने रक कुन रहेछ त? निस बन्ने रहेछ है। ग्रेनाइटबाट हाम्रो निस बन्ने रहेछ। त्यसै गरी लाइम स्टोनबाट कुन बन्ने रहेछ त? मार्बल बन्ने रहेछ। त्यसै गरी स्यान्ड स्टोनबाट कुन बन्ने रहेछ त? क्वार्जाइट बन्ने रहेछ। र हाम्रो सेलबाट चाहिँ कुन कुन रक बन्दो रहेछ त? स्लेट रक बन्दो रहेछ। यो चारवटै पोइन्टहरू, यो चारवटै रकहरू चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले फर्स्ट पेपरको लागि इम्पोर्टेन्ट छ। तपाईँहरूले पास्ट क्वेसनहरू पल्टाउनु भयो भने यो क्वेसनहरू फ्रिक्वेन्टली रिपिट भइरहेको छ है। त्यसैले ग्रेनाइटबाट चाहिँ हाम्रो कुन बन्ने रहेछ? निस बन्ने रहेछ। त्यस्तै गरी लाइम स्टोनबाट के बन्ने रहेछ? मार्बल बन्ने रहेछ। स्यान्ड स्टोनबाट के बन्ने रहेछ? क्वार्जाइट बन्ने रहेछ। भने सेलबाट चाहिँ हाम्रो के बन्ने रहेछ त? स्लेट बन्ने रहेछ है। बुझिरहनु भएको नि होइन?
हजुर।
केही बुझेन भने चाहिँ सोध्नु होला है। ल, अब हाम्रो जियोलोजिकल क्लासिफिकेसन भित्र चाहिँ त्यही नै हो। अब हाम्रो नेक्स्ट किसिमको क्लासिफिकेसन चाहिँ हाम्रो केमिकल क्लासिफिकेसन भनेर छ बीमा चाहिँ। अब त्यो भित्र पनि फेरि हाम्रो तिनवटा चाहिँ क्लासिफिकेसन छ। अब केमिकल क्लासिफिकेसनको सुरुमा चाहिँ जाउँ हामी, सिलिसियस रक भनेर छ। अब यो भित्र हेर्नुहोस् त, rock which have silica is the main constituent are called siliceous rock भनेको छ। सिलिसियस रक भनेको त्यस्तो किसिमको रक जसमा चाहिँ हाम्रो सिलिका यदि मेन कन्स्टिट्युएन्ट अथवा कम्पोनेन्ट हुन्छ भने त्यस्तो किसिमको रकलाई हामीले चाहिँ सिलिसियस रक भनेर भन्दो रहेछौँ। यसको चाहिँ कुन कुन सिलिसियस रक हो त भन्दाखेरि फर इक्जाम्पलमा क्वार्जाइट रहेछ, बसाल्ट रहेछ, ट्र्याप रहेछ, निस रहेछ, ग्रेनाइट रहेछ है। यो ग्रेनाइट is a भनेर चाहिँ तपाईँहरूलाई धेरै पटक फर्स्ट पेपरमा क्वेसन सोधेको छ। ग्रेनाइट is a भनेर धेरैचोटि सोधेको छ। ग्रेनाइट हाम्रो कुन रक रहेछ त? सिलिसियस रक रहेछ है। यो चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले। त्यसपछि नेक्स्ट किसिमको क्लासिफिकेसन छ हाम्रो आर्गेलेसियस रक भनेर छ। अब यो भित्र हेर्नुहोस् त, रक which have alumina अथवा क्ले है as a major constituent are called argillaceous rock भनेर भन्छ है। त्यसको फर इक्जाम्पलमा के छ त? लेटेराइटहरू छ, चाइना क्लेहरू छ, स्लेटहरू चाहिँ हाम्रो के रहेछ त? आर्गेलेसियस रक रहेछ है। त्यसपछि केमिकल क्लासिफिकेसनको हाम्रो थर्ड टाइप भनेको हाम्रो के रहेछ त? क्याल्कारेसियस रक भनेर छ। अब यो भित्र हेर्नुहोस् त, rock which contain lime as a major component are called calcareous stone भनेर दिएको छ। यसको फर इक्जाम्पलमा के छ त? मार्बलहरू, लाइम स्टोनहरू चाहिँ हाम्रो कुन रहेछ त? क्याल्कारेसियस रक रहेछ है। मार्बल is भनेर पनि तपाईँहरूलाई चाहिँ फर्स्ट पेपरमा एक दुई पटक क्वेसनहरू सोधेको छ। पास्ट क्वेसन पल्टाउनु भयो भने मार्बल चाहिँ हाम्रो कुन रहेछ त? क्याल्कारेसियस रक रहेछ है। अब यो थ्योरीबाट रिलेट गरेर तपाईँहरूलाई सोध्ने फर्स्ट पेपरमा सोध्ने क्वेसनहरू मैले दुई चारवटा यसमा राखेको छु। यो मेरो आजको क्लास चाहिँ थ्योरी क्लास हो। अब त्यसपछि तपाईँहरूलाई मैले दुईवटा क्लासमा चाहिँ फर्स्ट पेपरमा मात्र सोधेका पास्ट क्वेसनहरू मात्र पढाउँछु है त पछि पढाउने बेलामा। सो अब यो भित्रको फर्स्ट क्वेसनमा जाउँ। हेर्नुहोस् त, laterite is chemically classified as भनेर दियो। यसमा अप्सन एमा आर्गिलिसियस रक, अप्सन बीमा मेटामर्फिक रक, अप्सन सीमा सिलिसियस रक र अप्सन डीमा चाहिँ क्याल्कारेसियस रक भनेको छ। अघि भर्खर थ्योरीमा मैले के भनेर पढाएँ त भन्दाखेरि अप्सन नम्बर ए चाहिँ मेरो राइट हुने भयो। लेटेराइट मेरो कुन रहेछ त? आर्गिलिसियस रक रहेछ है। त्यसपछि चाहिँ हामी जान्छौँ नेक्स्ट क्लासिफिकेसनमा, केमिकल क्लासिफिकेसन पनि सकियो, जियोलोजिकल क्लासिफिकेसन सकियो। अब क्लासिफिकेसनको लास्ट टाइप भनेको मेरो फिजिकल क्लासिफिकेसन हो है। हामीले तीन किसिमको क्लासिफिकेसन पढियो। सुरुमा चाहिँ जियोलोजिकल क्लासिफिकेसन पढियो, त्यसपछि केमिकल क्लासिफिकेसन पढियो र अब चाहिँ नेक्स्ट चाहिँ हाम्रो कुन छ त? फिजिकल क्लासिफिकेसन छ है। अब फिजिकल क्लासिफिकेसन भित्रको फर्स्ट टाइप चाहिँ मेरो के छ त? स्ट्रेटिफाइड रक भनेर छ है। त्यो स्ट्रेटिफाइड रक भनेको के रहेछ हेर्नुहोस् त, rock that are form in the distinct layer are called stratified rock भनेको छ। यदि चाहिँ तपाईँहरूको लेयर लेयर मिलेर बन्छ भने, पत्र पत्र मिलेर बन्छ भने त्यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? स्ट्रेटिफाइड रक भनेर भन्दा रहेछौँ। यसको फर इक्जाम्पलमा के छ हेर्नुहोस् त, सम्पूर्ण किसिमको सेडिमेन्ट्री रक हाम्रो कुन रहेछ त? स्ट्रेटिफाइड रक रहेछ। अब त्यसमा थप भनेको दुईटा, एउटा चाहिँ मार्बल रहेछ, अर्को चाहिँ क्वार्जाइट रहेछ। यो चाहिँ मेरो के रहेछ त? स्ट्रेटिफाइड रक रहेछ है। यसमा चाहिँ तपाईँले यहाँ मैले फरक यो रेड लगाएर दिएको छु भन्नुको मिनिङ योबाट चाहिँ तपाईँहरूलाई लोकसेवाले फर्स्ट पेपरमा फ्रिक्वेन्टली क्वेसनहरू सोधेको छ। किन त भन्दाखेरि मार्बल र क्वार्जाइट भनेको के हो त? मेरो मेटामर्फिक रक हो, तर पनि त्यो दुईटा रक चाहिँ के छ त? मेरो स्ट्रेटिफाइड हुने भएको हुनाले योबाट तपाईँहरूलाई फ्रिक्वेन्टली क्वेसनहरू सोधेको छ है त। त्यसैले तपाईँहरूले स्ट्रेटिफाइड रक भन्ने बित्तिकै डिस्टिङ्क्ट लेयरहरूमा चाहिँ यदि फर्म हुन्छ भने त्यस्तो किसिमको रकलाई हामीले चाहिँ स्ट्रेटिफाइड अथवा स्ट्रेटिफाइड रक भनेर भन्दा रहेछौँ। स्ट्रेटिफाइड रकभित्र चाहिँ पर्ने रकहरू भनेको सेडिमेन्ट्री रक हुने रहेछ, प्लस दुईटा रक चाहिँ तपाईँहरूले याद राख्नु पर्यो, कुन कुन रहेछ त? मार्बल र क्वार्जाइट रहेछ है। त्यसै गरी सेकेन्ड नम्बरमा चाहिँ छ हाम्रो अनस्ट्रेटिफाइड रक भनेर छ। त्यो भित्र हेर्नुहोस् त, rock that can not be split into the thin layer भन्नुको मतलब यदि चाहिँ तपाईँहरूले चाहिँ स्टोनलाई लेयर लेयरमा पत्र पत्रमा टुक्राउन सक्नुहुन्न भने त्यस्तो किसिमको रकलाई हामीले के भन्दा रहेछौँ? अनस्ट्रेटिफाइड रक भन्दा रहेछौँ। त्यो अनस्ट्रेटिफाइड रकभित्र पर्ने भनेको हाम्रो फर इक्जाम्पलमा कुन छ त? इग्नियस रक भनेर छ। हाम्रो सम्पूर्ण किसिमको इग्नियस रक चाहिँ कुन हुँदो रहेछ? अनस्ट्रेटिफाइड रक हुँदो रहेछ। त्यसै गरी नेक्स्ट थर्ड टाइपको रक चाहिँ छ मेरो फोलिएटेड रक भनेर छ। अब यो भित्र हेर्नुहोस् त, the rock that can be split along a certain direction are called foliated rock भनेको छ। भन्नुको मतलब यदि तपाईँले कुनै एउटा डिरेक्सनबाट त्यो रकलाई चाहिँ टुक्रा पार्न सक्नुहुन्छ भने त्यस्तो किसिमको रकलाई हामीले के भन्दा रहेछौँ त? फोलिएटेड रक भनेर भन्दा रहेछौँ। यसको फर इक्जाम्पलमा के छ त? मेटामर्फिक रक। सम्पूर्ण किसिमको मेटामर्फिक रक हाम्रो के रहेछ त? फोलिएटेड रक रहेछ। एक्सेप्टमा के छ त हाम्रो मार्बल र क्वार्जाइट। मार्बल र क्वार्जाइट चाहिँ मैले अघि के भनेर पढाएको छु? स्ट्रेटिफाइड रक भनेर पढाएको छु। त्यसैले यो दुईवटा क्वेसन तपाईँहरूलाई फर्स्ट पेपरको लागि मोस्ट इम्पोर्टेन्ट हो, फ्रिक्वेन्टली पास्ट क्वेसनमा तपाईँले पाउनुहुन्छ यो है। मार्बल एन्ड क्वार्जाइट is भनेर दिन्छ कुनै बेला, कुनै बेला मार्बल is भनेर दिन्छ, स्ट्रेटिफाइड रक भनेर तपाईँले लगाएर आउनु पर्यो। ल, अब यो रिलेट भएर तपाईँहरूलाई लोकसेवाले सोधेको पास्ट क्वेसनहरू हेरौँ। क्वेसन नम्बर 1मा हेर्नुहोस् त, मार्बल is भनेर दियो। अप्सन एमा स्ट्रेटिफाइड, अप्सन बीमा फोलिएटेड, अप्सन सीमा इग्नियस र अप्सन डीमा आर्गिलिसियस भनेर दियो। यसको सही अप्सन कुन हुने रहेछ त? मार्बल मेरो के रहेछ त? स्ट्राटिफाइड रहेछ है। त्यसैले अप्सन नम्बर ए राइट भयो। त्यस्तै गरी अर्को क्वेसन नम्बर 2मा हेर्नुहोस् त, rocks having tendency to split in a definite direction is called भनेर दिएको छ। अप्सन एमा फोलिएटेड छ, अप्सन बीमा स्ट्राटिफाइड छ, अप्सन सीमा चाहिँ क्लिभेज छ र अप्सन डीमा चाहिँ आर्गिलिसियस भनेर दिएको छ है। अब यो कुरा चाहिँ तपाईँको rocks having tendency to split in the certain direction भनेर दियो भने यो चाहिँ के हो त? फोलिएटेड हो है। तपाईँहरूले पढ्ने बेला कुनै कुनै बुकमा चाहिँ यो क्लिभेज भनेर पनि पाउनु भएको छ होला होइन? भेटाउनु भएको छ कसैले? Rock have tendency to split in a definite direction is called भनेर दिएको केसमा कुनै कुनै बुकमा चाहिँ यो तपाईँहरूलाई क्लिभेज भनेर पनि अप्सनमा दिएको छ है। यदि तपाईँहरूलाई जाँचमा चाहिँ यो फोलिएटेड भनेर दिएन भने त्यो केसमा चाहिँ तपाईँले के लगाउनु पर्ने हुन्छ? क्लिभेज लगाएर आउनुपर्ने हुन्छ है। यदि यहाँ रक भनेर दियो भने चाहिँ रकको चाहिँ हाम्रो के हो त? फोलिएटेड हो। यही केसमा मैले तपाईँहरूलाई मिनरल भनेर पछाडिको स्लाइडहरूमा पढाउँछु। मिनरल भनेर दियो भने त्यो केसमा चाहिँ तपाईँले क्लिभेज लगाएर आउनुपर्ने हुन्छ है। तर जाँचमा चाहिँ तपाईँले रक भनेर दियो तर त्यो केसमा फोलिएटेड दिएन भने त्यो केसमा पनि तपाईँले कुन लगाएर आउनु पर्यो त? क्लिभेज लगाएर आउनु पर्यो। किन त भन्दाखेरि हाम्रो मिनरल मिनरल मिलेरै रक बन्ने हो। त्यसैले यदि जाँचमा तपाईँले फोलिएटेड भन्ने अप्सन एमा दिएन भने तपाईँलाई चाहिँ त्यो केसमा चाहिँ कुन लगाएर आउनु पर्यो त? क्लिभेज लगाएर आउनु पर्यो। त्यसैले तपाईँहरूलाई के कुरा चाहिँ तपाईँको माइन्डमा क्लियर हुनु पर्यो त भन्दाखेरि रक भनेर दियो भने फोलिएटेड रहेछ, यदि मिनरल भनेर दियो भने चाहिँ क्लिभेज रहेछ। क्लियर भयो?
यस सर। सर, क्लिभेज भनेको के हो सर?
हजुर?
क्लिभेज भनेको के हो सर?
त्यो चाहिँ पछाडि मिनरल पढ्ने बेलामा पनि त्यहाँ आउँछ, मैले त्यता फेरि तपाईँहरूलाई पढाउँछु होइन। जहाँनिर यहाँ क्वेसनमा तपाईँलाई रक भनेर दिएको छ नि सुरुमा, यो रकलाई काटेर मैले यहाँ मिनरल भनेर mineral having tendency to split in the definite direction भनेर दियो भने त्यो भनेको चाहिँ मेरो के हो त?
यस सर।
क्लिभेज हो क्या। मिनरलहरूलाई टुक्रा टुक्रा पार्ने चाहिँ के हो त? क्लिभेज हो। रकलाई टुक्रा टुक्रा पार्ने भनेको टेन्डेन्सी चाहिँ फोलिएटेड हो। क्लियर भयो?
यस सर, यस सर।
पछाडिको स्लाइडमा पनि आउँछ। र यो कुनै कुनै बुकमा तपाईँको रङ पनि छ है, रक भनेर दिएको छ, फोलिएटेड र क्लिभेज सँगै दिएको केसमा बुकहरूमा चाहिँ क्लिभेज भनेर पनि दिएको छ। त्यसैले तपाईँहरूलाई चाहिँ यो कुरा चाहिँ क्लियर हुनु पर्यो जाँचमा पनि है त। अब हामी नेक्स्टमा जाउँ। सम इम्पोर्टेन्ट स्टोन भनेर छ। इम्पोर्टेन्ट स्टोनमा पनि यो जुन फर्स्ट टाइपको स्टोन छ हाम्रो ग्रेनाइट भनेर छ, योबाट चाहिँ तपाईँहरूको सबै पोइन्टबाट क्वेसनहरू लोकसेवाले सोधेको छ। पास्ट क्वेसनमा तपाईँहरूले सबै पल्टाउनु भयो भने यो सबै क्वेसनहरू पास्ट क्वेसनमा छन् है त। त्यसैले यो मध्येको नि सबैभन्दा मेन इम्पोर्टेन्ट चाहिँ यो ग्रेनाइट रहेछ। यसको चाहिँ सम्पूर्ण पोइन्टहरू तपाईँहरूलाई लोकसेवाले सोधेको छ। अब यसको फर्स्ट पोइन्टमा जाउँ। क्वार्च अथवा फेल्डस्पार चाहिँ यसको मेन कम्पोजिसन रहेछ एन्ड मिका हुँदो रहेछ। ग्रेनाइट बन्नको लागि हाम्रो कुन कुन मिनरल बन्ने रहेछ त भन्दाखेरि क्वार्च, फेल्डस्पार र मिका चाहिने रहेछ। त्यसपछि ग्रेनाइट भनेको हाम्रो कुन रहेछ त? इग्नियस रक रहेछ। अघि पनि मैले पढाएको थिएँ तपाईँहरूलाई, ग्रेनाइट is भनेर दिन्छ, इग्नियस रक हो। त्यसै गरी यसको रङ कस्तो हुन्छ त भन्दाखेरि ग्रे, ब्राउन, ग्रिन टाइपको हुन्छ यो। त्यसै गरी नेक्स्ट चाहिँ यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 70देखि 130 एमएन पर मिटर स्क्वायर हुन्छ भने स्पेसिफिक ग्राभिटी चाहिँ 2.64 हुन्छ है। यो सम्पूर्ण पोइन्टबाट तपाईँहरूलाई लोकसेवाले फ्रिक्वेन्टली क्वेसनहरू सोधेको छ। यो सम्पूर्ण पोइन्टहरू तपाईँको लागि के भयो त? इम्पोर्टेन्ट भयो एक्जाम पोइन्ट अफ भ्यूले। त्यसै गरी नेक्स्ट टाइपको मेरो इम्पोर्टेन्ट रक भनेको के रहेछ त? स्लेट रहेछ है। अघि पनि तपाईँलाई मैले पढाएको थिएँ। स्लेट भनेको मेरो कुन हो त? आर्गिलेसियस रक हो। यसको रङ कस्तो हुन्छ त? डार्क ब्लू हुन्छ यसको कलर। त्यसै गरी यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 60देखि 70 हुन्छ न्युटन पर मिटर स्क्वायरमा भने स्पेसिफिक ग्राभिटी चाहिँ 2.8 हुन्छ। त्यसै गरी अर्को मोस्ट इम्पोर्टेन्ट स्टोनभित्र चाहिँ हाम्रो कुन छ त? स्यान्ड स्टोन भनेर छ। अब स्यान्ड स्टोनको भित्र चाहिँ फर्स्ट पोइन्टमा हेर्नुहोस् त, क्वार्ज, लाइम र सिलिकाबाट हाम्रो के बन्दो रहेछ? स्यान्ड स्टोन बन्ने रहेछ। Sand stone is compose of quartz, lime and silica. त्यसै गरी यसको रङ चाहिँ कस्तो हुने रहेछ हेर्नुहोस् त, व्हाइट, ग्रे, पिङ्क, ब्राउन टाइपको हुने रहेछ। त्यसै गरी यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ 35 to 40 MN per meter square हुँदो रहेछ भने स्पेसिफिक ग्राभिटी चाहिँ 2.65 to 2.95 हुने रहेछ। यो चाहिँ थ्योरी भयो। अब योसँग रिलेट गरेर तपाईँहरूलाई लोकसेवाले सोध्ने क्वेसनहरू हेरौँ है त। ल, सुरुमा चाहिँ हेरौँ क्वेसन नम्बर 1मा स्यान्ड स्टोन कन्टेन मोस्टली अथवा प्राइमेरीली भनेर दियो र क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 लगभग लगभग सेम नै छ होइन त, ल्याङ्ग्वेज मात्रै थोरै ट्विस्ट छ। त्यसैले यो क्वेसन पनि तपाईँहरूको कुनै बुकहरूमा चाहिँ एकदम रङ दिएको छ। त्यसैले तपाईँको यो कुरा पनि एकदमै क्लियर हुनु जरुरी छ। यदि चाहिँ तपाईँहरूलाई स्यान्ड स्टोन कन्टेन मोस्टली अथवा प्राइमेरीली भनेर दियो भने चाहिँ दुईवटा मात्रै हुन्छ, क्वार्ज एन्ड लाइम हुन्छ। यदि चाहिँ तपाईँहरूलाई यो बाहेकको अरू जुनसुकै ल्याङ्ग्वेज हालेर दियो भने, जस्तै कम्पोज अफ अथवा मेनली अथवा यो मोस्टली र प्राइमेरीली बाहेकको ल्याङ्ग्वेज दियो भने स्यान्ड स्टोनको लागि चाहिँ बन्ने भनेको मेरो क्वार्ज, लाइम र सिलिका तिनवटा हो है। क्लियर भयो? यदि स्यान्ड स्टोन कन्टेन मोस्टली र प्राइमेरीली भन्ने वर्ड तपाईँले जाँचमा भेट्टाउनु भयो भने त्यो केसमा दुईटा मात्रै छान्नु पर्यो, क्वार्ज र लाइम यसको मोस्टली कम्पाउन्ड हो यो। यदि चाहिँ तपाईँहरूलाई यो मोस्टली र प्राइमेरीली भन्ने वर्ड दिएन, क्वेसन नम्बर 2 दियो भने त्यो केसमा चाहिँ हाम्रो sand stone is compose of के हो त? क्वार्ज, लाइम र सिलिका हो है त। यो क्वेसन पनि तपाईँहरूको कुनै कुनै बुकहरूमा रङ छ है। क्लियर भयो?
हजुर सर, यो अनि डी प्रसादको भन्दा फेरि स्यान्डस्टोन कन्टेन्ट्स मोस्टली भनेर तिनवटै एन्सर दिएको छ, क्वार्ज, लाइम एन्ड सिलिका।
त्यो रङै हो क्या। मोस्टली र प्राइमेरीली भनौँ भने मोस्टली हुने भनेको चाहिँ दुईटा मात्रै हो, क्वार्ज र लाइम हो। र त्यो बाहेक तपाईँहरूले चाहिँ कम्पोज अफ अथवा जुनसुकै ल्याङ्ग्वेज हालिदियो भने पनि, मेनली भनेर जुनसुकै ल्याङ्ग्वेज हालिदियो भने पनि त्यो केसमा चाहिँ तपाईँले क्वार्ज, लाइम र सिलिका लगाएर आउनु होला। किन त अघि मैले थ्योरीमा पनि तपाईँहरूलाई त्यही पढाएको छु। ल, ग्रेनाइटभित्र मैले क्वार्ज र फेल्डस्पारलाई चाहिँ मेन कम्पोजिसन भनेर पढाएको थिएँ भने स्यान्ड स्टोनमा पनि मैले के भनेर पढाएको थिएँ, क्वार्ज र लाइम चाहिँ मेरो मेन कम्पोजिसन हो, त्यसपछि सिलिका पनि हुन्छ भनेर पढाएको थिएँ भने ग्रेनाइट पढाउने बेला मैले क्वार्ज, फेल्डस्पार चाहिँ मेरो मेन कम्पोजिसन हो र अर्को मिका पनि हुन्छ भनेर पढाएको थिएँ नि अघि, होइन? त्यसैले तपाईँहरूलाई यो कुनै कुनै बुकमा रङ छ, पढ्ने बेला ध्यान दिएर पढ्ने होला। तपाईँले मोस्टली र प्राइमेरीली भन्ने वर्ड देख्नुभयो भने जाँचमा त्यो केसमा चाहिँ दुईटा मात्रै छान्नु पर्यो। यदि यो मोस्टली र प्राइमेरीली भन्ने वर्ड बाहेक अरू वर्ड भएको केसमा चाहिँ यो तिनवटै छान्नु होला, क्वार्ज, लाइम र सिलिका छान्नु होला। बुझियो?
मेनली भने नि त्यही होला नि सर।
मेनली भनिदियो भने तिनटै छान्ने, क्वार्ज, लाइम र सिलिका भयो है। क्लियर भयो अब?
हस् सर, हस्।
ल, क्वेसन नम्बर 3 मा हेर्नुहोस् त। क्वेसन नम्बर 3 मा चाहिँ छ हाम्रो Granite is mainly compose of भनेर दिएको छ। यसमा चाहिँ अप्सन नम्बर एमा quartz and lime, option number बीमा चाहिँ quartz and silica, option number सीमा क्वार्ज, फेल्डस्पार र मिका, त्यस्तै गरी अप्सन नम्बर डीमा क्वार्ज एन्ड मिका भनेर दियो। र क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4 चाहिँ समहाउ पढ्दाखेरि सेम जस्तै छ। यसमा चाहिँ के भनेर दियो त फेरि ग्रेनाइट कन्टेन्स प्राइमेरीली भनेर दिए। यहाँ प्राइमेरीली अथवा मोस्टली भन्ने शब्द देख्ने बित्तिकै हाम्रो दुईटा मात्रै छान्ने, क्वार्ज र फेल्डस्पार हो हाम्रो। यदि चाहिँ तपाईँले जाँचमा क्वेसन नम्बर 4 दिएन, क्वेसन नम्बर 3 दियो भने यो मोस्टली र प्राइमेरीली भन्ने बाहेकको तपाईँहरूलाई शब्दहरू दियो भने त्यो केसमा चाहिँ हाम्रो के हुने रहेछ त, क्वार्ज, फेल्डस्पार र मिका हुने रहेछ। क्लियर भयो है क्वेसन नम्बर 3 र क्वेसन नम्बर 4। त्यसै गरी क्वेसन नम्बर 5, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूलाई फ्रिक्वेन्टली सोधिरहेको छ पास्ट क्वेसनमा, very very important question. The compressive strength of granite is भनेर दियो। अघि मैले तपाईँहरूलाई मोस्ट इम्पोर्टेन्ट स्टोन भनेर पढाएको थिएँ, त्यसमा मैले तपाईँहरूलाई कम्प्रेसिभ स्ट्रेन्थ अफ ग्रेनाइट चाहिँ 70 देखि 130 MN पर मिटर स्क्वायर हुन्छ भनेर पढाएको थिएँ नि त। त्यसै गरी क्वेसन नम्बर 6 पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो। The specific gravity of stone should not be less than भनेर दिएको छ। हाम्रो चाहिँ स्टोनको चाहिँ स्पेसिफिक ग्राभिटी चाहिँ मेनली ठ्याक्कै पोइन्टमा भन्ने त हाम्रो 2.4 भन्दा कम हुनुहुन्न होइन, तर चाहिँ 2.4 देखि 2.8 हो कि हाम्रो रेन्ज है। अब यहाँ चाहिँ हाम्रो 2.4 को नियर यहाँ 2.5 छ, त्यसैले चाहिँ हामीले यसमा चाहिँ सही अप्सन कुन छान्नु पर्यो त 2.5 छान्नु पर्यो। यदि जाँचमा तपाईँले 2.5 को ठाउँमा 2.4 पनि भनेर दियो भने त्यो केसमा 2.4 छान्नु होला। किन त भन्दाखेरि हाम्रो स्टोनको रेन्ज चाहिँ हाम्रो 2.4 देखि 2.8 सम्म हो। बिल्डिङ स्टोनमा युज हुने स्टोनको स्पेसिफिक ग्राभिटी 2.4 देखि 2.8 सम्म लाई हुनुपर्छ है। क्वेसन नम्बर 7 मा त्यही क्वेसन छ, हेर्नुहोस् त। The specific gravity of majority of stone lie in the range of भनेर दिएको छ। यदि चाहिँ तपाईँले कुनै पनि स्टोनलाई चाहिँ बिल्डिङ स्टोनको रूपमा युज गर्न चाहनुहुन्छ भने त्यसको स्पेसिफिक ग्राभिटी 2.4 देखि 2.8 सम्मको हुनुपर्ने हुन्छ। यदि त्योभन्दा कम छ भने त्यसलाई हामीले चाहिँ बिल्डिङ स्टोनको रूपमा युज गर्नु पाइँदैन अथवा मिल्दैन है। बुझिरहनु भएको नि है?
सर, सर ठिक छ।
थोरै म 2 मिनट ब्रेक लिएँ ल।
हुन्छ सर, हुन्छ।
हजुर सर, भएको छ।
ल, अब यो भित्र चाहिँ अब हाम्रो फर्स्ट क्वेसन हेर्नुहोस् त। Crushing strength for most of the building stone should be more than भनेर दिन्छ कुनै बेला तपाईँहरूलाई जाँचमा भने, कुनै बेला चाहिँ crushing strength of good building stone should be more than भनेर दिन्छ। त्यो केसमा यो दुईटा ल्याङ्ग्वेज सेमै हो। यदि चाहिँ हाम्रो स्टोन चाहिँ बिल्डिङ स्टोन छ भने त्यसको क्रसिङ स्ट्रेन्थ चाहिँ हाम्रो 1000 kg per cm square भन्दा बेसी हुनुपर्छ। यदि कुनै पनि गुड बिल्डिङ स्टोनको चाहिँ हाम्रो क्रसिङ स्ट्रेन्थ चाहिँ 1000 kg per cm square भन्दा बेसी हुनुपर्ने हुन्छ है। यो क्वेसन पनि तपाईँहरूलाई फ्रिक्वेन्टली सोधिरहेको छ। त्यसै गरी क्वेसन नम्बर 2मा हेर्नुहोस् त, the minimum crushing strength of stone is भनेर दिएको छ। स्टोन हुनको लागि चाहिने मिनिमम क्रसिङ स्ट्रेन्थ चाहिँ हाम्रो 100 kg per cm square हो है। यो दुईटा क्वेसन सुन्दाखेरि उस्तै उस्तै सुनिए पनि यसको मिनिङ चाहिँ के छ त? छुट्टै छ है त। क्वेसन नम्बर 1मा चाहिँ हाम्रो के भनेको छ त भन्दाखेरि गुड बिल्डिङ स्टोन हुनको लागि मिनिमम क्रसिङ स्ट्रेन्थ चाहिँ हाम्रो 1000 kg per cm square हुनुपर्छ भनेको हो। यदि चाहिँ तपाईँले चाहिँ कुनै पनि स्टोनलाई बिल्डिङ स्टोनको रूपमा युज गर्न चाहनुहुन्छ भने त्यसको चाहिँ क्रसिङ स्ट्रेन्थ चाहिँ 1000 kg per cm square हुनुपर्छ भनेको हो भने क्वेसन नम्बर 2ले चाहिँ हाम्रो कुनै पनि स्टोनको चाहिँ मिनिमम क्रसिङ स्ट्रेन्थको भ्यालु चाहिँ 100 केजी पर सिएम स्क्वायर भन्दा बेसी हुनुपर्छ भनेर दिएको है। त्यसै गरी क्वेसन नम्बर 3मा के छ त भन्दाखेरि the strength of stone in wet condition is reduce by भनेर दिएको छ। अप्सन नम्बर एमा 20 to 30%, option number बीमा 30 to 40%, option number सीमा चाहिँ 40 to 15% र अप्सन नम्बर डीमा चाहिँ 50देखि 60% भनेर दिएको छ। भनेपछि यदि चाहिँ तपाईँको कुनै पनि स्टोनहरू वेट कन्डिसनमा छ, त्यसमा चाहिँ हाम्रो क्वारीको स्वापहरू छ भने जसले गर्दा हाम्रो स्टोनको स्ट्रेन्थ चाहिँ 30देखि 40%ले चाहिँ कम हुन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई मैले अब पछाडिको स्लाइड अहिले पढाउने बेलामा सिजनिङ भनेर पढाउँछु। त्यसमा चाहिँ मैले तपाईँलाई कुनै पनि स्टोनलाई चाहिँ खानीबाट झिक्ने बित्तिकै त्यसलाई चाहिँ हामीले ड्रेसिङ भइसकेपछि 6देखि 12 महिना चाहिँ सिजनिङको लागि छान्नुपर्छ। किन त सिजनिङको लागि छान्ने भन्दा त्यसमा भएको मोइस्चर कन्टेन्टहरू रिमुभ होस् भन्नको लागि छान्ने हो। तपाईँहरूले खानीबाट निकाल्ने बित्तिकै त्यो ढुङ्गालाई चाहिँ तपाईँले बिल्डिङ स्टोनको रूपमा युज गर्नु मिल्दैन। किन त भन्दाखेरि यदि चाहिँ कुनै पनि बिल्डिङ स्टोनमा चाहिँ वेट कन्डिसनमा छ, मोइस्चर मुभमेन्टहरू त्यसमा छ, मोइस्चर कन्टेन्टहरू छ भने त्यसले हाम्रो स्टोनको स्ट्रेन्थलाई चाहिँ 30देखि 40%ले रिड्युस गर्छ। त्यसैले चाहिँ तपाईँले स्टोनलाई चाहिँ सिजनिङ भएपछि मात्रै युज गर्नुपर्ने हुन्छ। त्यो सिजनिङ भन्ने छुट्टै टपिक छ, त्यो पछाडिको टपिकमा म स्लाइडमा पढाउँछु है त। त्यसै गरी क्वेसन नम्बर 4मा के छ हेर्नुहोस् त, the stone that exhibit highest compressive strength is भनेर दियो। अघि मैले तपाईँहरूलाई पनि थ्योरी पढाउने बेलामा पनि के भनेर पढाएको थिएँ भन्दाखेरि सबैभन्दा बलियो रक भनेको हाम्रो इग्नियस रक हो। इग्नियस रक भित्रको पनि सबैभन्दा बलियो रक भनेको मेरो इन्ट्रुसिभ इग्नियस रक हो र यसमा पनि सबैभन्दा बलियो रक भनेको मेरो के हो त भन्दा प्लुटोनिक रकहरू हो है। प्लुटोनिक रक भित्र पर्ने भनेको मेरो ग्रेनाइट र पिग्मेटाइट हो भनेर पढाएको थिएँ। त्यसैले चाहिँ हाम्रो इग्नियस रक भित्रको पनि, इन्ट्रुसिभ इग्नियस रक भित्रको पनि सबैभन्दा बलियो भनेको हाम्रो के रहेछ त भन्दाखेरि प्लुटोनिक रक रहेछ। त्यसैले चाहिँ हाम्रो प्लुटोनिक रक चाहिँ हाम्रो के रहेछ त ग्रेनाइट र पिग्मेटाइट भएको हुनाले सबैभन्दा बढी कम्प्रेसिभ स्ट्रेन्थ भएको रक चाहिँ हाम्रो के रहेछ त ग्रेनाइट रहेछ। क्लियर भयो है? थ्योरी मजासँग बुझ्नुभयो भने त्यसैबाट क्वेसन घुमाई घुमाई दिन्छ, तपाईँहरूले जान्नु पर्यो। त्यसै गरी हजुर,
यसपछि कुन हो सर? यो ग्रेनाइट पछिको कुन हो सर स्ट्रङ कम्प्रेसिभ स्ट्रेन्थ भएको?
यसमा त अहिले ठ्याक्कै यो दिएको छैन होइन। तपाईँहरूलाई चाहिँ यदि यो ग्रेनाइट दिएन भने त्यो केसमा चाहिँ तपाईँहरूले पिग्मेटाइट भनेर दिन सक्छ अथवा बसाल्ट ट्र्यापहरू भनेर त्यसरी दिन्छ कि। इग्नियस रक हो नि त सबैभन्दा बलियो, त्यसैले चाहिँ तपाईँले यो ग्रेनाइट र पिग्मेटाइट देख्नु भएन भने त्यो केसमा चाहिँ जुन रकहरू देख्नु भएको छ त्यही रक छान्नु पर्यो, इग्नियस रक छान्नु पर्यो क्या। त्यसको लागि म थोरै अब स्लाइडलाई ब्याक गरेँ है त। अघि मैले तपाईँहरूलाई पढाउने बेला के भनेर पढाएको थिएँ त, सबैभन्दा बलियो किसिमको रक भनेको हाम्रो इग्नियस रक रहेछ। इग्नियस रक भित्रको पनि बलियो भनेको मेरो इन्ट्रुसिभ रक अथवा प्लुटोनिक रक रहेछ। त्यसैले चाहिँ हाम्रो ग्रेनाइट र पिग्मेटाइट तपाईँले भेटेसम्म सबैभन्दा बलियो चाहिँ स्ट्रङ्गेस्ट टाइप भनेर अघि मैले कुन पढाएको थिएँ भन्दा ग्रेनाइट र पिग्मेटाइट भनेर पढाएको थिएँ। यदि यो दिएन भने तपाईँहरूलाई जाँचमा इग्नियस रक भित्रबाट दिन्छ त्यो रक तपाईँले छान्नु पऱ्यो। जस्तै डोलेराइट भनेर देला अथवा अरू बसाल्टहरू, ट्र्यापहरू भनेर देला, त्यो तपाईँहरूले छान्नु पऱ्यो है। जाँचमा चाहिँ कुन बेस्ट छ त्यही छान्ने हो तपाईँहरूले। क्लियर भयो अब?
Yes sir.
यहाँ चाहिँ हाम्रो जस्तै स्लेटहरू, निसहरू, लाइम स्टोनहरू यो चाहिँ के होइन त? इग्नियस रकहरू होइनन्, त्यसैले यो चाहिँ हाम्रो यहाँनिर बेस्ट अप्सन भएन है। तपाईँहरूले जाँचमा यो ग्रेनाइट दिएन भने पनि त्यो केसमा चाहिँ अरू कुनै रकहरू दिन्छ, इग्नियस रक भित्रबाटै दिन्छ कि यो स्ट्रङ्गेड टाइप भनेपछि चाहिँ है। ल, त्यसपछि चाहिँ अर्को चाहिँ छ हाम्रो which of the following has highest crushing strength भनेर दियो। यदि चाहिँ जाँचमा तपाईँहरूले हाइएस्ट कम्प्रेसिभ स्ट्रेन्थ भनेर दियो भने चाहिँ ग्रेनाइट हो, र तपाईँहरूलाई हाइएस्ट क्रसिङ स्ट्रेन्थ भनेर दियो भने चाहिँ त्यो केसमा चाहिँ के हो त भन्दाखेरि निस हो है। त्यो कुरा तपाईँहरूलाई फ्रिक्वेन्टली सोधेको छ। Question number 4 and question number 5 are very much important question. यो क्वेसन फ्रिक्वेन्टली सोधेको छ। सबैभन्दा धेरै क्रसिङ स्ट्रेन्थ भएको स्टोन कुन हो भनेर सोध्यो भने चाहिँ ग्रेनाइट रहेछ, र सबैभन्दा बढी क्रसिङ स्ट्रेन्थ भएको स्टोन कुन हो भनेर दियो भने चाहिँ त्यो केसमा निस रहेछ हाम्रो है। अब हाम्रो क्वेसन नम्बर 6 र क्वेसन नम्बर 7 चाहिँ हाम्रो सेम छ। यो क्वेसन पनि तपाईँहरूलाई जाँचमा सोधिरहेकै छ। क्वेसन नम्बर 6 मा चाहिँ के छ हेर्नुहोस् त, which of the following has lowest crushing strength भनेर दियो क्वेसन नम्बर 6 मा, र क्वेसन नम्बर 7 मा पनि के दियो त सेम नै क्वेसन छ। अब क्वेसन नम्बर 6 को अप्सन एमा स्लेट छ, बीमा स्यान्ड स्टोन छ, सीमा लेटराइट छ र अप्सन डीमा चाहिँ ग्रेनाइट भनेर दिएको छ। अब हाम्रो सबैभन्दा हाइएस्ट क्रसिङ स्ट्रेन्थ भएको त निस रहेछ, थाहा भइहाल्यो। अब लोएस्ट क्रसिङ स्ट्रेन्थ भएको चाहिँ कुन रहेछ त स्यान्ड स्टोन रहेछ है। अब यही क्वेसन यहाँ पनि सेम क्वेसन सोधेको छ, तर यसमा के छ त हाम्रो अप्सन एबिसिडीमा अलिकति फरक अप्सनहरू छ। अप्सन नम्बर एमा बसाल्ट छ, बीमा ग्रेनाइट छ, सीमा डोलेराइट छ र अप्सन डीमा लेटेराइट छ है। यदि तपाईँहरूले बुकमा चाहिँ यो क्वेसन नम्बर 7 पढ्नुभयो कुनै बुकमा, तपाईँहरूलाई जाँचमा क्वेसन नम्बर 6 दियो भने के हुन्छ त मिस्टेक हुन्छ। त्यसैले चाहिँ तपाईँहरूलाई मैले अघि पनि भनेको छु थ्योरी मजाले बुझ्नुपर्छ भनेर। यदि चाहिँ तपाईँहरूलाई जाँचमा लोएस्ट क्रसिङ स्ट्रेन्थ भएको कुन हो भनेर स्यान्ड स्टोन र लेटराइट सँगै दियो भने हाम्रो ऱ्याङ्क फर्स्ट चाहिँ सबैभन्दा कम लोएस्ट क्रसिङ स्ट्रेन्थ भएको स्यान्ड स्टोन हो, त्यो पछिको चाहिँ हाम्रो कुन हो त लेटेराइट हो है। क्वेसन नम्बर यो 7 मा चाहिँ हाम्रो यहाँ स्यान्ड स्टोन भन्ने दिएन, त्यसैले चाहिँ हामीले लेटेराइट भन्ने छानेर आउनुपर्ने हुन्छ। बुझ्नुभयो?
हजुर सर।
त्यसैले तपाईँहरूमध्ये कुनै साथीहरूले जाँचमा सुन्नुभयो पनि होला, मेरो 50मा 50 मिलो भन्नुहुन्छ, तर उहाँहरूको नाम आएको हुँदैन। किन त भन्दा यही नै हो क्या रिजन चाहिँ, उहाँहरूले बुकमा कुनै पढ्नु भएको हुन्छ एउटा होइन, जाँचमा थोरै यो चेन्ज गरेर दिँदा हुन्छ, त्यो बेस्ट तपाईँले छान्नु भएको हुँदैन। त्यसैले चाहिँ तपाईँहरूले 50मा 50 मिलाए जस्तो चाहिँ लाग्छ, तर मिल्या चाहिँ हुँदैन क्या। बुझ्नुभयो नि तपाईँले? त्यही भएर सबैभन्दा पहिले यो क्वेसन मात्रै रटेर चाहिँ हुँदैन, सबैभन्दा पहिले थ्योरी मजाले बुझ्नु होला, त्यो पछि क्वेसनहरू प्र्याक्टिस भयो भने बल्ल चाहिँ तपाईँहरूले कुन बेस्ट रहेछ भनेर तपाईँहरूले धेरै मिल्ने सम्भावना हुन्छ है। त्यसै गरी अब क्वेसन नम्बर 8 मा हेर्नुहोस् त, a good quality stone must absorb water less than भनेर दिएको छ। अप्सन एमा 2.5%, अप्सन बीमा 5%, सीमा 10% र अप्सन डीमा 20% भनेर दिएको छ। यसमा चाहिँ हाम्रो गुड क्वालिटी स्टोन हुनको लागि चाहिँ यसको मोइस्चर कन्टेन्ट चाहिँ 5% भन्दा चाहिँ कम हुनुपर्ने हुन्छ है। बुझ्नुभयो? यही कुरा मैले सिमेन्टमा पनि तपाईँहरूलाई पछि पढाउँछु।
हजुर सर।
सिमेन्टको केसमा पनि हाम्रो के हुन्छ त भन्दाखेरि मोइस्चर कन्टेन्ट चाहिँ 5% भन्दा कम हुनुपर्ने हुन्छ है। सिमेन्ट भनेर दियो भने पनि 5% हो र स्टोन भनेर दियो भने पनि 5% हो है त।
हस् सर।
दुईटा क्वेसन फ्रिक्वेन्टली दिइरहेको छ। त्यसै गरी क्वेसन नम्बर 9 मा के छ हेर्नुहोस् त, stone is rejected if water absorption is more than भनेर दिएको छ। अप्सन नम्बर एमा 15%, अप्सन नम्बर बीमा 10%, अप्सन नम्बर सीमा 22%, अप्सन नम्बर डीमा 20% भनेर दिएको छ। तपाईँले चाहिँ यदि कुनै पनि स्टोनलाई चाहिँ बिल्डिङ स्टोनको रूपमा युज गर्न थाल्नु भएको छ भने त्यसमा चाहिँ हाम्रो वाटर एब्जर्प्सन 10% भन्दा बेसी हुनु हुँदैन। यदि त्यो गुड बिल्डिङ स्टोन हो भने त 5% भन्दा बेसी हुनु भएन। यदि तपाईँले कुनै पनि स्टोनलाई चाहिँ यदि बिल्डिङ स्टोनको रूपमा युज गर्ने हो भने 10% भन्दा बेसी वाटर एब्जर्प्सन भएको चाहिँ हाम्रो स्टोनलाई तपाईँले बिल्डिङ स्टोनको रूपमा युज गर्ने पाइएन। कुरो बुझ्नुभयो? क्वेसन नम्बर 8 र 9।
हजुर सर।
सर बुझ्यो सर।
अब जाँचमा तपाईँहरूले कुनै बेला यो 10 भनेर दिन्न, यहाँनिर तपाईँहरूले चाहिँ 18 भनेर दियो भने त्यो केसमा चाहिँ 10को नियर भ्यालु हाम्रो कुन छ त? 15 छ नि त यहाँनिर, होइन त? अप्सन बीमा मैले 10 दिएन, 18 दिएँ भने त्यो केसमा चाहिँ 15 छानेर आउनु पर्यो क्या। तपाईँहरूलाई जाँचमा कुनै बेला ठ्याक्कै यो भ्यालु चाहिँ दिँदैन, थोरै स्लाइटली तलमाथि पारेर दिन्छ, त्यो बेलामा तपाईँहरूले त्यसको नियर हुने गरेर बेस्ट अप्सन छानेर आउनु होला। क्लियर?
सर, माथिको हेर्ने कि तल हेर्ने भन्नाले जुन नजिक छ त्यो?
हो, 10को नियर कुन छ त्यही हेरेर लाउनु पऱ्यो नि त। जस्तै अप्सन एमा 15, बीमा 18, सीमा 22 र डीमा 20 भनेर दिएँ भने त मैले अनि 10को नियर भनेको त मेरो 15 भयो नि त, होइन?
जस्तै 8हरू त्यस्तो दिँदैन सर?
त्यसैले 15 छान्नु। हजुर?
8 भनेर दिँदैन, जस्तै 8 भनेर, 6 भनेर त्यति दिँदैन कि?
8 र 6 भएको त त्यो त राम्रै भयो नि। रिजेक्टेड हुनको लागि चाहिँ म्याक्सिमम मेरो 10 हो नि त, होइन?
यस सर।
त्यसैले चाहिँ मेरो म्याक्सिमम रेन्ज चाहिँ 10 हो क्या।
हजुर।
5भन्दा कम भएको त राम्रो भइहाल्यो, होइन?
यस सर।
यदि 10भन्दा बेसी छ भने त्यो के हुन्छ त? रिजेक्ट हुन्छ। त्यसैले चाहिँ तपाईँले 8 छ भने त त्यही नै छान्ने हो नि, 8नै छान्ने हो नि, त्यो मध्ये बेस्ट कुन हुन्छ त्यही छान्ने हो क्या।
हजुर।
बुझ्नुभयो?
Yes sir, yes.
Near पनि छान्नु पर्यो, बेस्ट पनि छान्नु पर्यो। ल, अघि मैले तपाईँहरूलाई स्टोन पढाउने बेला भनेको थिएँ, त्यहाँ क्लिभेज भन्ने टर्म थियो, त्यहाँ त्यो मैले तपाईँहरूलाई पछाडिको मिनरल भन्ने स्लाइडमा पढाउँछु भनेर भनेको थिएँ है। त्यहीबाट यो अब यो स्लाइडहरू सुरु गरौँ। मिनरल एन्ड it's properties भनेर छ। सुरुमा चाहिँ हाम्रो लोकसेवाले सोधेको मिनरलहरू भनेको यो मध्येको कुन कुनहरू मिनरल हो, कुन कुन रक हो भनेर पनि तपाईँहरूलाई दिन्छ। त्यसैले यहाँ मैले यो जुन 4-5वटा मिनरलहरू देखाएको छु, यो मिनरलहरू चाहिँ तपाईँहरूले याद गर्नुहोला है त। कम्तीमा यो 5-6वटा मिनरलहरू याद भइसकेपछि तपाईँहरूलाई जाँचमा यो मिनरलबाट सोध्ने भनेको which of the following is mineral भनेर दिन्छ, यो तिनवटा दिन्छ अनि रक मिक्स गरेर दिन्छ। तपाईँहरूलाई यो 4-5वटा मिनरल याद भइसकेपछि हामीले मिनरल छान्न सजिलो हुन्छ। मिनरलभित्र चाहिँ हाम्रो के रहेछ त भन्दाखेरि क्याल्साइट रहेछ, एगोटाइट रहेछ, मिका रहेछ, क्वार्ज रहेछ र सिलिका रहेछ। अघि हामीले क्वार्जाइट चाहिँ स्टोन भनेर पढियो, तर यो क्वार्ज चाहिँ के हो त फेरि मिनरल हो। तपाईँहरू झुक्किनु भएन है त। Which of the following is mineral भनेर दिएको केसमा चाहिँ कुनै चाहिँ क्वार्जाइट भनेर दियो भने क्वार्जाइट चाहिँ फेरि हाम्रो के हो त? रक हो, तर क्वार्ज चाहिँ हाम्रो के हो त? मिनरल हो है त। अब दियो है क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, which of the following is mineral भनेर दियो। अघि हामीले यो ग्रेनाइट पनि रक भनेर पढियो, क्वार्जाइट पनि रक भनेर पढियो, लेटराइट पनि रक भनेर पढियो, यो क्याल्साइट चाहिँ हाम्रो के भयो त? हाम्रो मिनरल भयो है। क्वेसन सिम्पल हुन्छ। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, which of the following is a rock भनेर यो क्वेसन पनि तपाईँहरूलाई एकदम धेरै पटक सोधेको छ पास्ट क्वेसनमा। अप्सन नम्बर एमा जिप्सम, अप्सन बीमा एगोटाइट, अप्सन नम्बर सीमा क्याल्साइट, अप्सन नम्बर डीमा मिका छ। हामीले मिनरलभित्र चाहिँ यो एगोटाइट, क्याल्साइट र मिका भनेर पढियो, त्यसैले जिप्सम चाहिँ हाम्रो के रहेछ त? रक रहेछ है। त्यसै गरी अब लागौँ हामी मिनरलको प्रोपर्टिजतर्फ लागौँ। सुरुमा चाहिँ हाम्रो स्ट्रिक भनेर छ, colour in powder form is called streak भनेको छ। अब मिनरललाई हामीले धुलो पार्दाखेरि जुन रङ आउँछ त्यो भनेको के रहेछ त हाम्रो त्यो प्रोपर्टिज भनेको स्ट्रिक रहेछ। त्यसै गरी दोस्रोमा चाहिँ छ हाम्रो लस्टर भनेर छ। यसमा हेर्नुहोस् त, एपिरियन्स अफ the surface भनेर दिएको छ है। लस्टर भनेको हेर्दाखेरि तपाईँको कस्तो छ त्यो एपिरियन्स नै के रहेछ त? लस्टर रहेछ। थर्ड नम्बरमा चाहिँ कलर भनेर छ, यो भित्र चाहिँ के रहेछ त? कलर इन इन्ट्याक्ट फर्म है त। त्यस्तै गरी अप्सन नम्बर डीमा चाहिँ हार्डनेस भनेको छ। हार्डनेस भनेको चाहिँ के रहेछ त? एब्रासन रेसिस्टेन्स रहेछ। एब्रासन रेसिस्टेन्सलाई हामीले के भन्दा रहेछौँ त? हार्डनेस भन्दा रहेछौँ है। योबाट पनि तपाईँहरूलाई क्वेसनहरू दिएको छ, कुनै बेला छोटोमा दिन्छ, the hardness of the material is भनेर दिन्छ, त्यो बेलामा चारवटा अप्सन दिन्छ। त्यो केसमा हार्डनेस भनेको के रहेछ त? हाम्रो एब्रासन रेसिस्टेन्स रहेछ। यो पनि याद गर्नुहोला, लोकसेवाले एक दुई पटक चाहिँ सोधेको छ। अब यो हार्डनेस तपाईँहरूले बुझ्ने क्रममा यो तपाईँले मोस स्केल नम्बर चाहिँ याद गर्नुपर्ने जरुरी छ। किन त भन्दा यो भित्रबाट पनि तपाईँहरूलाई लोकसेवाले क्वेसनहरू दिइराखेको छ, त्यसैले मैले तपाईँलाई यो हार्डनेसभित्र चाहिँ मोस स्केल नम्बर पढाउन गइरहेको छु है। मोस स्केलभित्र पनि तपाईँहरूले दुईवटा कुरा चाहिँ सधैँ याद गर्नुहोला। यो हार्डनेस नम्बर बढ्नु भन्नुको मिनिङ जुन यो मोस स्केल नम्बर 1 देखि 10 सम्म छ हामीले पढ्नुपर्ने है मोस स्केल नम्बरमा, त्यसमा चाहिँ मोस स्केल नम्बर बढ्नु भन्नुको मतलब रकको चाहिँ के रहेछ त भन्दाखेरि हार्डनेस चाहिँ बढ्नु रहेछ है।
त्यसैले चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दाखेरि जति जति मोस स्केल नम्बर बढ्दै जाँदो रहेछ त्यति त्यति रकको हार्डनेस नम्बर बढ्दै जाने रहेछ। त्यसैले यो भित्र पनि तपाईँहरूले दुईवटा कुरा चाहिँ एकदमै याद गर्नुहोला। Which of the following is the softest भनेर दियो भने, सफ्ट रक कुन हो भनेर दियो भने त्यो केसमा चाहिँ हाम्रो टाल्क रहेछ। यदि चाहिँ तपाईँहरूलाई यो मध्येको सबैभन्दा हार्ड रक कुन हो भनेर चाहिँ दिन्छ त्यो बेलामा चाहिँ डायमन्ड रहेछ। तपाईँहरूले दिएको रक मध्ये सबैभन्दा हार्ड किसिमको रक कुन हो भनेर सोधेको छ धेरै पटक पास्ट क्वेसन पल्टाउनु भयो भने त्यो केसमा चाहिँ हाम्रो के रहेछ त डायमन्ड चाहिँ सबैभन्दा हाम्रो हार्ड हुँदो रहेछ भने सबैभन्दा सफ्ट चाहिँ हाम्रो टाल्क हुने रहेछ। त्यसैले यो सबैभन्दा सफ्ट र यो सबैभन्दा हार्ड यो दुईवटा चाहिँ याद गर्नु होला है। यो टाल्क भनेको हाम्रो सबैभन्दा सफ्ट हुँदो रहेछ भने डायमन्ड चाहिँ हाम्रो सबैभन्दा हार्ड स्टोन रहेछ। त्यसैले यो दुईटा चाहिँ तपाईँलाई लोकसेवाले पनि फ्रिक्वेन्टली दिन्छ, यो चाहिँ दुईटा चाहिँ एटलिस्ट याद गर्नुहोला। अरू पनि अब तपाईँहरूको बिचमा भएको जुन आठवटा छ त्यो पनि याद भएको राम्रो, तर मोस्टली चाहिँ यो दुईवटाबाट क्वेसन दिएको हुनाले यो दुईटा चाहिँ तपाईँहरूले यो फर्स्ट र लास्ट चाहिँ याद गर्नुहोला। मोस्ट स्केल नम्बर 2 भएको चाहिँ हाम्रो जिप्सम रहेछ, 3 भएको क्याल्साइट रहेछ, 4 भएको फ्लोराइट रहेछ, 5 भनेको एपेटाइट रहेछ, 6 भनेको अर्थोक्लेस रहेछ, 7 भनेको क्वार्ज रहेछ, 8 भनेको टोप्याक रहेछ र 9 भनेको कोरुन्डम रहेछ र 10 भनेको डायमन्ड भयो है। अनि त्यसै गरी अर्को नेक्स्ट चाहिँ छ हाम्रो यो क्लिभेज भनेर छ। अघि स्टोन पढाउने बेलामा पनि थोरै कुरा चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई। क्लिभेज भने के रहेछ हेर्नुहोस् त, property to split into two direction भनेको छ। यदि मिनरललाई चाहिँ स्प्लिट गर्न सकिन्छ दुईटा डिरेक्सनमा भने त्यसलाई चाहिँ हामीले त्यस्तो प्रोपर्टिजलाई चाहिँ के भन्दा रहेछौँ त क्लिभेज भनेर भन्दो रहेछौँ। भने नेक्स्ट चाहिँ छ हाम्रो टेक्सचर भनेर छ। टेक्सचर भने के रहेछ हेर्नुहोस् त, arrangement of minerals grain in the stone भनेको छ है। यसमा चाहिँ मिनरल ग्रेनहरू के कसरी बसेको छ, एरेन्जमेन्ट भइरहेको छ, त्यस्तो किसिमको प्रोपर्टीले हामीले टेक्सचर भनेर भन्दो रहेछौँ। यो टेक्सचर is भनेर पनि तपाईँहरूलाई एक दुई पटक चाहिँ सोधेको छ क्वेसनमा। बुझिरहनु भएको नि है?
यस सर, बुझिरहेछ।
अब ल यो थ्योरीबाट तपाईँहरूलाई लोकसेवाले सोध्ने क्वेसनहरू हेरौँ। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, the constituent responsible for strength of granite is भनेर दिएको छ। अप्सन एमा मिका, अप्सन बीमा फेलिस्पार, अप्सन सीमा क्वार्ज र अप्सन डीमा अल भनेर दिएको छ। तपाईँको चाहिँ ग्रेनाइटको स्ट्रेन्थ दिने भनेको जहिले पनि कसले हो त क्वार्जले चाहिँ तपाईँको के दिन्छ त ग्रेनाइटको स्ट्रेन्थ दिन्छ है। त्यसै गरी अर्को क्वेसन नम्बर 2, यो पनि मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, फ्रिक्वेन्टली सोधेको छ। तपाईँले पास्ट क्वेसन पल्टाउनु भयो भने मिका is compose of भनेर दिएको छ। अप्सन नम्बर एमा चाहिँ क्याल्सियम कार्बोनेट, अप्सन नम्बर बीमा चाहिँ magnesium and calcium silicate, option number सीमा चाहिँ सिलिका विथ अक्सिजन र अप्सन डीमा चाहिँ पोटासियम एन्ड एलुमिनियम सिलिकेट भनेर छ। मिका बन्नको लागि चाहिँ के के चाहिँदो रहेछ त भन्दा पोटासियम र एलुमिनियम सिलिकेट चाहिने रहेछ है। यो क्वेसन पनि फ्रिक्वेन्टली सोधेको छ तपाईँहरूलाई पास्ट क्वेसनमा। त्यसै गरी अर्को नेक्स्ट चाहिँ छ हेर्नुहोस् त, the tendency of mineral to split along the certain direction is called भनेर दियो। अघि चाहिँ हामीलाई रक बन्ने बेलामा चाहिँ रक भनेर दिएको थियो है। तपाईँले त्यसैले जाँचमा चाहिँ तपाईँले के छुट्याउनु पर्यो त, तपाईँले रकको सोधेको हो कि मिनरलको सोधेको हो, त्यो चाहिँ सुरुमा तपाईँले छुट्याउनु पर्यो है। अप्सन नम्बर एमा क्लिभेज छ, अप्सन नम्बर बीमा फ्र्याक्सन छ, सीमा फोलिएसन छ र डीमा स्ट्राटिफिकेसन छ। र यो केसमा चाहिँ मिनरल भनेर दियो भने चाहिँ के हुँदो रहेछ त हाम्रो क्लिभेज हुँदो रहेछ है। रकको केसमा चाहिँ हाम्रो के थियो त फोलिएसन थियो। अब यहाँ तपाईँहरूलाई चाहिँ मिनरल नै भनेर दियो तर जाँचमा यो अप्सन एमा क्लिभेज दिएन मैले ल भने त्यो केसमा चाहिँ तपाईँहरूले के छानेर आउनु पर्यो त फोलिएसन छानेर आउनु पर्यो होइन त। किन त मिनरल मिनरल मिलेरै रक बन्ने हो। त्यसैले जाँचमा बेस्ट अप्सन चाहिँ हाम्रो क्लिभेज हो। यदि क्लिभेज भनेर तपाईँले देख्नु भएन भने इक्जाममा त्यो मध्येको बेस्ट अप्सन अब नेक्स्ट बेस्ट अप्सन भनेको फोलिएसन हुन्छ। त्यसैले फोलिएसन छानेर आउनु होला है। अर्को क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, the minimum hardness number of marble is भनेर दिएको छ। अप्सन नम्बर एमा 3, अप्सन नम्बर बीमा 8, अप्सन नम्बर सीमा 5 र अप्सन नम्बर डीमा 10 भनेर छ। र हाम्रो चाहिँ minimum hardness number of marble चाहिँ 3 हुन्छ है। यो क्वेसन पनि तपाईँहरूलाई सोधिरहेको छ फ्रिक्वेन्टली।
सर हार्डनेस नम्बर भन्दा सर
हजुर
यो हार्डनेस नम्बर भन्नाले कस्तो सर, अलि बुझाइदिनु।
यो हार्डनेस नम्बर भनेको तपाईँको स्टोन जस्तै तपाईँको नेलले हुन्छ भने हार्डनेस नम्बर 1, जस्तै त्यो हातले छुँदै टुक्रा पर्छ भने 1, नेलले छुँदा त्यो तपाईँको त्यसमा के अरे डाम पर्छ भने 2 भनेर तपाईँले पढ्नु भएन? थ्योरी पढ्ने बेला तपाईँहरूले त्यो पढ्नु भएन पहिले? हार्डनेस नम्बर भनेको स्टोनलाई चाहिँ के कतिको हार्ड छ त्यसैको आधारमा हामीले स्टोनलाई हार्डनेस नम्बर दिन्छौँ है। त्यसमध्ये हाम्रो मार्बलको हार्डनेस नम्बर चाहिँ 3 हो है। यदि तपाईँहरूलाई यो हार्डनेस नम्बरको बारेमा थप चाहिन्छ भने म नेक्स्ट स्लाइडमा राखेर दिउँला है त।
हुन्छ सर। यो
यो भिडियो र यो नोट हामीले प्रोभाइड पाउँछ पाउँदैन सर?
हजुर,
यो भिडियो र यो नोट हामीले पछि पाइन्छ पाइन्न? यहाँ नेटले खासै प्रब्लम भएर नेटको प्रब्लमले पुरै
पाइन्छ, सबै पाइन्छ, भिडियो पनि पाइन्छ, नेट पनि पाइन्छ, नोट पनि पाइन्छ क्या।
यो अहिले जुन हजुरले यो पढाइरहेको यो पाइन्छ होला नि त होइन?
भिडियो पनि पाइन्छ, नोट पनि पाइन्छ क्या, दुवै पाइन्छ, तपाईँहरूले केही समस्या छैन नि। ल ठिक छ है। मार्बलको हार्डनेस नम्बर 3 हो है। यो तपाईँहरूले पास्ट क्वेसनमा फ्रिक्वेन्टली दिएको हुनाले मैले यो क्वेसन मात्रै राखेको हो। यदि तपाईँहरूलाई यो हार्डनेस नम्बर सम्बन्धी फर्दर पढ्नुपर्छ भने म नेक्स्ट स्लाइडमा चाहिँ राखेर दिउँला है त।
हुन्छ सर, हुन्छ।
ल त्यसपछि चाहिँ हाम्रो नेक्स्ट इम्पोर्टेन्ट टपिक चाहिँ अघि पनि मैले तपाईँहरूलाई भनेको थिएँ, यदि कुनै पनि स्टोन हाम्रो वेट कन्डिसनमा छ, त्यसमा मोइस्चर कन्टेन्टहरू छ भने त्यसको स्ट्रेन्थ चाहिँ 30 देखि 40% घट्छ। त्यसैले हामीले स्टोनलाई चाहिँ सिजनिङको लागि छाडिदिनु पर्ने हुन्छ भनेर अघि मैले भनेको थिएँ। अब त्यसैले हाम्रो नेक्स्ट इम्पोर्टेन्ट टपिक भनेको चाहिँ क्वायरिङ, ड्रेसिङ एन्ड सिजनिङ भनेर छ। यो तिनटैबाट चाहिँ क्वायरिङ भनेको के हो, ड्रेसिङ भनेको के हो, सिजनिङ भनेको के हो, यसको चाहिँ डेफिनेसनबाट पनि तपाईँहरूलाई क्वेसनहरू सोधिराखेको छ है त। अब सुरुमा चाहिँ जाऊँ हामी क्वायरिङ भनेको के रहेछ भनेर जाउँ। यो भित्र हेर्नुहोस् त, the process of removing stone from its natural deposition भनेको छ, it's called quarrying, can be done by excavating, wedging, heating, ब्लास्टिङबाट चाहिँ हामीले क्वायरिङ गर्न सकिन्छ है। त्यो भन्नुको मतलब क्वायरिङ भनेको जुन चाहिँ तपाईँको खानीमा भएको ढुङ्गा हुन्छ, त्यो खानीमा भएको ढुङ्गालाई चाहिँ तपाईँले डिफ्रेन्ट सेप साइजमा फुटालेर चाहिँ खानीबाट चाहिँ बाहिर ल्याउनुहुन्छ, निकाल्नुहुन्छ भने त्यसलाई चाहिँ हामीले के भन्दा रहेछौँ त, क्वायरिङ भनेर भन्दा रहेछौँ है। अब त्यो क्वायरिङको लागि चाहिँ हाम्रो के रहेछ त, हामीले खन्न पनि सकियो, त्यस्तै गरी वेजिङ भनेको हाम्रो छिनोबाट पनि सकियो, हिटिङबाट पनि सकियो, अथवा हामीले चाहिँ ब्लास्टिङबाट पनि क्वायरिङ गर्न सकिने रहेछ, खानीमा भएको ढुङ्गा निकाल्न सकिने रहेछ है। अब यो थ्योरीबाट रिलेट गरेर तपाईँहरूलाई लोकसेवाले सोधेको क्वेसनहरू हेर्नुहोस् त। क्वेसन नम्बर 1 मा quarrying by wedging is successful for भनेर दिएको छ। अप्सन नम्बर एमा चाहिँ के छ त, स्यान्ड स्टोन, अप्सन नम्बर बीमा चाहिँ लाइम स्टोन, अप्सन नम्बर सीमा चाहिँ मार्बल र अप्सन नम्बर डीमा चाहिँ अल अफ एबभ भनेर दिएको छ। वेजिङ भनेको हाम्रो छिनोबाट होइन त, घन र छिनोबाट फुटाउन सक्ने रक यो मध्येको कुन हो त, हाम्रो स्यान्ड स्टोन पनि, सरी स्यान्ड स्टोन पनि मिल्छ, लाइम स्टोन पनि मिल्छ, मार्बल पनि मिल्छ। त्यसैले यसको सही अप्सन कुन भयो त, अल अफ एबभ भयो। यदि यसमा तपाईँको यदि यहाँ इग्नियस रकहरू पनि मिक्स गरेर दिएको भए त्यो केसमा चाहिँ हाम्रो वेजिङबाट सम्भव हुँदैन। किन त अघि पनि हामीले थ्योरीमा के पढेको छौँ, इग्नियस रक चाहिँ हाम्रो स्ट्रङ्गेस्ट टाइपको हुन्छ होइन, त्यसलाई चाहिँ हामीले छिनो भन्छौँ होइन, छिनो घनबाट सजिलै फुटाउन सकिँदैन है। त्यसै गरी क्वेसन नम्बर 2 हेर्नुहोस् त, when the quarrying is to be done in the hard stone भनेर दियो। जस्तै तपाईँको इग्नियस टाइपको रकहरू छ भने त्यो केसमा चाहिँ which method shall be use भनेको छ। अप्सन नम्बर एमा वेजिङ, अप्सन नम्बर बीमा च्यानलिङ मेसिन, अप्सन नम्बर सीमा ब्लास्टिङ, अप्सन नम्बर डीमा अल अफ एबभ भनेर दिएको छ। यो क्वेसन चाहिँ कुनै बुकहरूमा चाहिँ तपाईँको option number D all of above भनेर दिएको छ है। तपाईँहरूले कसैले भेट्नु भएको छ भने त्यो रङ हो। हार्ड स्टोनको लागि चाहिँ हामीले ब्लास्टिङै हो गर्ने है त। यो घन छिनोबाट अथवा त्यसलाई खनेर चाहिँ हामीले के गर्न सकिँदैन, फुटाउन सकिँदैन। यदि चाहिँ हाम्रो रकहरू इग्नियस किसिमको रक हो भने त्यसको लागि चाहिँ हामीले ब्लास्टिङै गर्नुपर्ने हुन्छ। इग्नियस रक सबैभन्दा हाम्रो हार्ड हुने भएको हुनाले ब्लास्टिङबाटै फुटाउन सकिन्छ। कुनै कुनै बुकहरूमा यो अल अफ एबभ भनेर पनि दिएको छ, यो चाहिँ रङ हो है।
ल, अब क्वायरिङ पछि हाम्रो next important topic is dressing भनेर छ। अब ड्रेसिङ भनेको के त? क्वायरिङ भनेको त हाम्रो खानीमा भएको ढुङ्गालाई डिफ्रेन्ट सेप साइजमा हामीले फुटाल्यौँ। त्यो फुटालेपछि हाम्रो बिल्डिङ स्टोनलाई चाहिने जुन रिक्वायर्ड सेप र साइज हुन्छ, त्यो सेप र साइजमा चाहिँ हामीले यदि त्यसलाई निकाल्छौँ भने त्यस्तो प्रोसेसलाई चाहिँ हामीले के भन्दा रहेछौँ? ड्रेसिङ भनेर भन्छौँ। त्यही कुरा नै मैले थ्योरीमा लेखेको हेर्नुहोस् त, the process of bringing desired shape and size of the stone भनेको छ। हाम्रो चाहिँ जुन खानीबाट आएको ढुङ्गा हुन्छ त्यसलाई चाहिँ हामीले डिजायर्ड सेप साइजमा लिएर आउँछौँ भने त्यस्तो किसिमको प्रोसेसलाई हामीले के भन्दा रहेछौँ? ड्रेसिङ भनेर भन्दा रहेछौँ। Done in the quarry just after quarrying भनेको छ। यो चाहिँ किन भनेको त भन्दा ड्रेसिङ चाहिँ तपाईँको खानीबाट ढुङ्गा झिक्ने बित्तिकै चाहिँ के गर्नुपर्ने हुन्छ? क्वायरिङ गर्नुपर्ने हुन्छ। किन त? यसको दुईवटा फाइदा छ। एउटा भनेको चाहिँ तपाईँहरूले चाहिँ जुन खानीमा आएको स्टोन हुन्छ त्यो चाहिँ हाम्रो रिक्वायर्ड सेप साइजको हुँदैन, त्यसलाई फुटाइदिनु भयो भने तपाईँले त्यो खानीबाट साइडसम्म पुर्याउनको लागि लाग्ने ट्रान्सपोर्टेसन कस्ट एउटा त घट्ने भइहाल्यो, होइन त? फर्स्ट नम्बरको फाइदा भनेको। सेकेन्ड नम्बरको ड्रेसिङको फाइदा भनेको क्वायरिङ हुने बित्तिकै ड्रेसिङ गर्नुको फाइदा भनेको त्यसमा चाहिँ हाम्रो के हुन्छ त? मोइस्चर कन्टेन्टहरू हुन्छ, जसले गर्दा हामीलाई फुटाउनलाई चाहिँ के हुन्छ त? इजी हुन्छ। रिक्वायर्ड सेप साइजमा लिएर आउनलाई चाहिँ एकदमै इजी हुन्छ। त्यसैले चाहिँ हाम्रो स्टोन चाहिँ खानीबाट क्वायरिङ भइसकेपछि क्वायरिङ हुने बित्तिकै चाहिँ हामीले के गर्नुपर्ने हुन्छ? स्टोनलाई ड्रेसिङ गरेर रिक्वायर्ड सेप साइजमा लग्नुपर्ने हुन्छ। किन त? एउटा चाहिँ ट्रान्सपोर्टेसन कस्ट घटाउनको लागि रहेछ भने अर्को नेक्स्ट चाहिँ के त भन्दाखेरि क्वायरिङबाट आउने बित्तिकै फ्रेस स्टोनमा चाहिँ के हुन्छ त? स्वापहरू हुन्छ, मोइस्चर कन्टेन्टहरू हुन्छ, जसले गर्दा रिक्वायर्ड सेप साइजमा फुटाउनको लागि सजिलो हुन्छ। बुझ्यो है? त्यसपछि थर्डमा चाहिँ छ हाम्रो सिजनिङ भनेर छ है। त्यो भित्रको चाहिँ सुरुमा हेर्नुहोस् त, the process of removal quarry sap is call भनेर तपाईँहरूलाई फर्स्ट पेपरमा क्वेसनहरू सोधेको छ। तपाईँहरूले पास्ट क्वेसन पल्टाउनु भयो भने the process of removing of quarry sap is call भनेर दिन्छ, त्यो भनेको रहेछ सिजनिङ रहेछ। त्यसै गरी नेक्स्टमा चाहिँ छ हाम्रो swap decreases the strength of stone भनेको छ। यो चाहिँ अघि स्टोन पढाउने बेलामा पनि आएको थियो, 30देखि 40%ले चाहिँ हाम्रो स्टोनको चाहिँ स्ट्रेन्थ घट्छ भनेर अघि मैले पढाइसकेँ तपाईँहरूलाई। त्यसपछि चाहिँ अर्को नेक्स्ट चाहिँ छ मेरो टर्म के छ त? Swap causes the problems like efflorescence भनेको छ। स्वापको कारणले गर्दा हाम्रो बिल्डिङहरूमा चाहिँ इफ्लोरेसेन्सहरू आउँछ है। यो इफ्लोरेसेन्स भनेको टर्म के हो भनेर मैले पछाडि तपाईँहरूलाई फेरि थ्योरीमा पनि पढाउँछु है त, डिटेलमा पनि पछाडि पढाउँला। इफ्लोरेसेन्स भनेको यदि चाहिँ हाम्रो चाहिँ बिल्डिङ स्टोनमा मोइस्चर कन्टेन्टहरू अथवा सल्टहरू प्रेजेन्ट छ भने त्यो सल्टमा भएको चाहिँ के हुन्छ त भन्दाखेरि मोइस्चरहरू चाहिँ उडेर जान्छ र त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा चाहिँ सोलिडहरू बस्छ, त्यसलाई चाहिँ हामीले के भन्छौँ त? इफ्लोरेसेन्स भनेर भन्छौँ है। त्यो कुरा पछाडिको थ्योरीहरूमा पनि आउँछ। त्यस्तै गरी अब यो क्वेरिङ, ड्रेसिङ र सिजनिङबाट तपाईँहरूलाई लोकसेवाले सोध्ने गरेको, फ्रिक्वेन्टली सोध्ने गरेको क्वेसनहरू हेरौँ। क्वेसन नम्बर 1मा हेर्नुहोस् त, in order to dry quarry swap from the freshly quarried stone, it should be exposed to open air for भनेको मतलब सिजनिङको लागि छोड्ने भनेको होइन त। क्वारीबाट आएको जुन स्टोन हुन्छ हाम्रो फ्रेसली क्वारी स्टोन हुन्छ, कति टाइमसम्म चाहिँ तपाईँहरूले त्यसलाई सिजनिङको लागि छाडिदिनुपर्छ भनेर यो क्वेसनले सोध्न खोजेको हो। अप्सन नम्बर एमा 1 मन्थ छ, अप्सन नम्बर बीमा 4 मन्थ छ, अप्सन नम्बर सीमा 6 to 12 month छ र अप्सन नम्बर डीमा 2 इयर भनेर छ। अब चाहिँ तपाईँको के छ त भन्दाखेरि जुन चाहिँ हाम्रो क्वारीबाट आएको फ्रेस स्वाप स्टोनहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ 6देखि 12 महिनासम्म ड्रेसिङको लागि ओपन एयरमा छाडिदिनु पर्ने हुन्छ। ए सिजनिङको लागि, सरी, सिजनिङको लागि 6देखि 12 महिनासम्म चाहिँ ओपन एयरमा छाडिदिनु पर्ने हुन्छ है। त्यसपछि चाहिँ हाम्रो most important topic is selection of stone भनेर छ। योबाट तपाईँहरूलाई यो भित्रको यो दुईवटा चाहिँ 1 र 2 चाहिँ जुन पोइन्ट छ योबाट फ्रिक्वेन्टली दिएको छ र क्वेसन नम्बर थर्ड चाहिँ यो थर्ड पोइन्ट चाहिँ तपाईँहरूलाई कुनै कुनै बेला सोधेको छ। त्यो मध्येको नि यो दुईवटा पोइन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ र झुक्किने टाइपको पनि छ। यदि चाहिँ तपाईँहरूले मेसोनरी वाल बनाउँदै हुनुहुन्छ भने त्यो बेलामा तपाईँहरूले हार्ड स्टोनलाई चाहिँ छान्नुपर्ने हुन्छ। त्यसै गरी यदि तपाईँहरूले चाहिँ रिटेनिङ वालहरू लगाउँदै हुनुहुन्छ भने त्यो केसमा तपाईँहरूले हेभी स्टोनहरू लगाउनु पर्ने हुन्छ। त्यसै गरी अर्नामेन्टल वर्कको केसमा तपाईँहरूले मूर्तिहरू कुद्नुहुन्छ भने ढुङ्गाबाट त्यो केसमा चाहिँ तपाईँले सफ्ट स्टोनहरू छान्नुपर्ने हुन्छ। यो चाहिँ के छ त भन्दा सिलेक्सन अफ स्टोनबाट चाहिँ यो तिनवटा पोइन्टबाट तपाईँहरूलाई फ्रिक्वेन्टली फर्स्ट पेपरमा क्वेसनहरू सोधेको छ है। क्लियर भयो?
मेसनरी वालको लागि चाहिँ हार्ड स्टोन चाहिने रहेछ, रिटेनिङ वालको लागि चाहिँ हाम्रो हेभी स्टोन चाहिने रहेछ। त्यसै गरी हाम्रो चाहिँ मूर्तिहरू कुद्नुपर्ने छ भने त्यस्तो केसमा चाहिँ अर्नामेन्टल वर्कहरूको लागि चाहिँ सफ्ट स्टोन तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। क्लियर भयो है?
Yes sir.
ल, अब स्टोनबाट तपाईँहरूलाई लोकसेवाले सोध्ने क्वेसनहरू र त्यसमा भएको थ्योरी हामीले पढ्नुपर्ने कुराहरू त्यति नै हो। अब next importance building construction material is lime है।
stone पर्दैन सर।
हजुर, के सुन्नुभयो हो?
स्टोनका टेस्टहरू पर्दैन? स्टोनका टेस्टहरू।
टेस्टहरू त अघिको उसमा पढाएको थिएँ मैले होइन, क्वेसनहरूमा हार्डनेसहरू भनेर त्यो भित्रबाटै आएको हो क्या, ल्याङ्ग्वेजको टर्ममा चाहिँ मैले दिएन, जस्ट उसमा चाहिँ पढाएको छु तपाईँहरूलाई क्वेसनमा चाहिँ।
ए, हुन्छ सर, हुन्छ।
लिखित पनि छ र तपाईँहरूको?
लिखित छ।
छ सर, कर्णालीमा छ, अब जताकतै भइसक्यो।
ए, टेस्ट भनेर पनि छ त्यसमा सिलेबसमा?
यस सर, टेस्ट छ अनि त्यो स्टोन एभाइबिलिटी भन्ने छ।
ए ल, त्यो मैले नेक्स्ट क्लासमा स्लाइडमा राखिदिउँला है त।
हुन्छ।
ओके, ल त्यसपछि चाहिँ हाम्रो सङ्घमा चाहिँ त्यस्तो छैन नि, त्यही भएर मैले पढाएको थिइनँ। तपाईँहरूले चाहिँ यो कुनै कुनै ठाउँहरूमा यस्तो यो सिलेबसहरू थोरै स्लाइटली अब फरक परिरहेको हुन्छ क्या, त्यो भएर हो। त्यस्तो छ भने म एकचोटि फेरि सिलेबसबाट हेरेर केही कुरा यसमा छुट्या रहेछ भने राखिदिन्छु है त, नोटमा पढाउँला पनि है त। ल, अब next important material is lime. अब सुरुमा चाहिँ तपाईँहरूलाई लाइमभित्र बुझ्नुपर्ने दुईटा टर्महरू छ। लाइममा फर्स्टमा चाहिँ छ हाम्रो स्लेकिङ अफ लाइम भनेर दिएको छ। The process of adding water to the quick lime CaO is called slaking of lime भनेको छ। यदि चाहिँ तपाईँले क्विक लाइम भनेको सिएओ हो होइन, सिएओमा चाहिँ यदि तपाईँले वाटर चाहिँ मिक्स गर्नुहुन्छ भने त्यस्तो किसिमको प्रोसेसलाई हामीले के भन्दा रहेछौँ, स्लेकिङ अफ लाइम भन्दा रहेछौँ। भने नेक्स्ट टर्म is calcination भनेर दिएको छ। The process of heating limestone भनेको छ। लाइम स्टोन भनेको CaCO3 हो। यदि चाहिँ तपाईँले CaCO3लाई हिट दिनुभयो भने सिएओ र CO2 बन्छ। त्यस्तो किसिमको प्रोसेसलाई चाहिँ हामीले के भन्दो रहेछौँ, क्याल्सिनेसन भन्दो रहेछौँ। The process of heating limestone to the redness in contact with air is called calcination है। अब योबाट लोकसेवाले सोध्ने क्वेसन यिनै दुईटा क्वेसन यही हो। क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, the process of heating limestone to the redness in contact with air is termed as भन्छ। त्यो भनेको चाहिँ हाम्रो के रहेछ, क्याल्सिनेसन रहेछ। भने slaking of lime is affected by भन्छ। स्लेकिङ भनेको हाम्रो सिएओमा वाटर एड गर्ने हो, त्यसैले इमर्जिङ इन वाटर चाहिँ बेस्ट अप्सन भयो है। अब त्यसपछि नेक्स्ट टपिक चाहिँ छ हाम्रो टाइप अफ लाइम भनेर छ। यो भित्र चाहिँ हाम्रो तिनवटा टाइपहरू छ। सुरुमा चाहिँ हाम्रो फ्याट लाइम भनेको छ। फ्याट लाइमभित्रको फर्स्ट पोइन्ट हेर्नुहोस् त, also called as the rich lime अथवा हाई क्याल्सियम लाइम पनि भनेर भन्छ, जुनमा चाहिँ हाम्रो क्याल्सियम अक्साइडको कन्टेन्ट हाई हुन्छ, त्यस्तो किसिमको लाइमलाई हामीले फ्याट लाइम भन्दो रहेछौँ। त्यसै गरी नेक्स्टमा हेर्नुहोस् त, volume increase by 2.5 times on slaking भनेको छ। यदि चाहिँ तपाईँले फ्याट लाइममा चाहिँ पानी राखिदिनु भयो भने त्यसको भोल्युम चाहिँ 2.5 टाइम्ससम्मले बढ्न सक्ने रहेछ। त्यसै गरी अर्को चाहिँ नेक्स्ट पोइन्टमा चाहिँ यो फ्याट लाइम भनेको हाम्रो प्योरेस्ट लाइम हो। सबैभन्दा प्योरेस्ट लाइम कुन हो भन्यो भने चाहिँ फ्याट लाइम हो, जसमा चाहिँ हाम्रो के हुन्छ त ग्रेटर देन 95% लाइम हुन्छ भने 5% भन्दा कम चाहिँ हाम्रो के हुन्छ त इम्प्युरिटिज हुन्छ। त्यस्तै गरी अर्को नेक्स्टमा चाहिँ हाम्रो made by burning pure limestone and animal सेल्सहरूबाट आउने भनेको हाम्रो के हो त फ्याट लाइमहरू हो भने युज फर व्हाइट वासिङ भनेको छ। हाम्रो व्हाइट वासिङको लागि चाहिने चाहिँ हाम्रो लाइम कुन रहेछ त फ्याट लाइम अथवा रिच लाइम रहेछ है। यो क्वेसन तपाईँहरूलाई फ्रिक्वेन्टली सोधेको छ। For the white washing the type of lime use is भनेर दिन्छ, त्यो केसमा चाहिँ फ्याट लाइम लगाएर आउनु होला है। त्यसै गरी नेक्स्ट टाइप चाहिँ छ हाम्रो हाइड्रोलिक लाइम भनेर छ। अब यो भित्र हेर्नुहोस् त, contains greater than 5% impurities in the form of clay which impart the hydraulicity. The यो हाइड्रोलिसिटी भन्ने टर्म आयो। यो हाइड्रोलिसिटी भनेको के रहेछ हेर्नुहोस् त, that is property to dry below water है। हाइड्रोलिसिटी भनेको चाहिँ यदि पानी मुनि चाहिँ छिटो सजिलै ड्राई हुन्छ अथवा सेट हुन सक्छ भने त्यस्तो प्रोपर्टिजलाई चाहिँ हामीले के भन्दा रहेछौँ? हाइड्रोलिसिटी भनेर भन्दा रहेछौँ। अब हाइड्रोलिक लाइम भनेको चाहिँ कुनै पनि लाइममा चाहिँ के हुँदो रहेछ त भन्दाखेरि ग्रेटर देन 5% चाहिँ इम्प्युरिटी क्लेको फर्ममा हुन्छ भने इम्प्युरिटीमा चाहिँ के हुनु पर्यो त? क्ले हुनु पर्यो है। त्यसलाई चाहिँ हामीले हाइड्रोलिक लाइम भन्दा रहेछौँ। अब क्लेको फाइदा चाहिँ के रहेछ त भन्दाखेरि यसले चाहिँ हाम्रो के गर्दो रहेछ त? हाइड्रोलिसिटी दिँदो रहेछ हामीलाई। त्यस्तै गरी नेक्स्टमा हेर्नुहोस् त, with the increase in the amount of clay the time for setting under water is reduced while slaking भनेको छ। भनेपछि यदि चाहिँ तपाईँलाई इम्प्युरिटिजको रूपमा यदि क्ले छ भने त्यसले चाहिँ तपाईँ के हुँदो रहेछ त भन्दाखेरि छिटै चाहिँ के हुँदो रहेछ त? सेट हुँदो रहेछ लाइमहरू है। त्यसै गरी नेक्स्टमा चाहिँ छ हाम्रो पुवर लाइम भनेर छ। यो भित्र हेर्नुहोस् त, कन्टेन्स मोर इम्प्युरिटी हुन्छ, लो क्वालिटी हुन्छ, not use for the engineering work। यसमा चाहिँ के हुन्छ त हाम्रो भन्दाखेरि इम्प्युरिटिजहरू धेरै हुन्छ र यसको क्वालिटी राम्रो हुँदैन, जसले गर्दा हामीले चाहिँ यसलाई इन्जिनियरिङ वर्क्सको रूपमा युज गर्न सकिँदैन। अब यो टाइप अफ लाइमबाट तपाईँहरूलाई लोकसेवाले सोध्ने क्वेसनहरू हेरौँ है त। ल जाउँ सुरुको क्वेसनमा जाउँ। क्वेसन नम्बर 1मा the lime suitable for making mortar is भनेर दिएको छ। मोटार बनाउनको लागि चाहिने भनेको हाम्रो के हो त? हाइड्रोलिक लाइम हो। किन त? हाइड्रोलिक लाइममा चाहिँ हाम्रो 5% चाहिँ क्ले हुन्छ, क्लेले चाहिँ हाम्रो हाइड्रोलिसिटी दिन्छ, सेटिङको लागि चाहिँ इजी हुन्छ। त्यसैले चाहिँ हाम्रो बेस्ट अप्सन कुन हुँदो रहेछ? हाइड्रोलिक लाइम हुँदो रहेछ। त्यसै गरी नेक्स्टमा हेर्नुहोस् त, the lime containing high percentage of calcium oxide is called भनेर दिएको छ। अघि मैले तपाईँहरूलाई के भनेर पढाएको थिएँ त? फ्याट लाइम भनेर पढाएको थिएँ है। त्यसै गरी क्वेसन नम्बर 3मा चाहिँ छ the commonly use lime for white washing is भनेर दिएको छ। अघि भर्खरै मैले थ्योरीमा के भनेर पढाएको थिएँ? व्हाइट वासिङको लागि चाहिने भनेको हाम्रो फ्याट लाइम हो भनेर पढाएको थिएँ। त्यसै गरी क्वेसन नम्बर 4मा हेर्नुहोस् त, the maximum percentage of silica, alumina and ferric oxide in lime for white washing is भनेर दिएको छ। अघि तपाईँहरूलाई मैले के भनेर पढाएको थिएँ? व्हाइट वासिङको लागि चाहिँ हामीलाई प्योर लाइम चाहिन्छ, जसमा चाहिँ इम्प्युरिटिजहरू हुनु हुँदैन भनेर पढाएको थिएँ। ग्रेटर देन 95% प्योर लाइम हुन्छ, यसमा इम्प्युरिटिजहरू हुनु हुँदैन, त्यसलाई चाहिँ हामीले फ्याट लाइम भन्छौँ। र यदि चाहिँ तपाईँले व्हाइट वासिङको लागि युज गर्नुहुन्छ भने त्यस्तो टाइप अफ लाइम भनेको हाम्रो फ्याट लाइम हो, जसमा चाहिँ हाम्रो सिलिका, एलुमिना, फेरिक अक्साइडको कम्पोजिसन 0% हुनु पर्यो है। त्यसै गरी अर्को चाहिँ छ हाम्रो the initial setting time of hydraulic lime is भनेर दियो। र अर्को क्वेसन नम्बर 6 पनि सेम क्वेसनै हो, अलिकति ल्याङ्ग्वेज घुमाएको हो। The initial setting time of lime pozzolana is भनेर दियो। यो दुइटै केसमा चाहिँ हाम्रो के हुँदो रहेछ त भन्दा लाइम भनेर दियो भने लाइमको लागि इनिसियल सेटिङ टाइम 120 मिनट हुँदो रहेछ भनेर जान्नु पर्यो, 2 आवर्स हुँदो रहेछ भनेर याद गर्नु होला। अब हामीले चाहिँ सिमेन्टमा पनि सेटिङ टाइमहरू पछाडि पढ्छौँ। लाइम दिएको केसमा चाहिँ initial setting time 2 hours अथवा 120 मिनट हुँदो रहेछ है। अब लाइमभित्रबाट जाउँ हामी। लाइमभित्रको चाहिँ इम्पोर्टेन्ट नोटमा चाहिँ छ हामीलाई सोध्ने क्वेसनहरू यहाँबाट दिइरहेको छ, त्यसैले मैले यो इम्पोर्टेन्ट नोटको रूपमा राखिदिएको हुँ। हाइड्रोलिक लाइम मोटर भनेर छ है। अब हाइड्रोलिक लाइम मोटर भनेको के रहेछ हेर्नुहोस् त, made by mixing lime sand in the ratio of 1:2, use as the mortar for concrete under water प्लास्टरिङहरूमा use गरिन्छ। यदि चाहिँ तपाईँले लाइम र स्यान्डलाई 1:2 को रेसियोमा मिलाउनुहुन्छ भने त्यस्तो किसिमको मोटारलाई हामीले के भन्दा रहेछौँ त? हाइड्रोलिक लाइम मोटार भनेर भन्दा रहेछौँ। भने अर्को next topic is gauze mortar भनेर छ, made by adding small quantity of cement। यदि चाहिँ तपाईँले लाइममा small quantity of cement mix गर्नुहुन्छ भने त्यस्तो किसिमको मोटारलाई हामीले गज मोटार भनेर भन्छौँ है। It increases strength and decreases the setting time भनेको छ। यदि चाहिँ तपाईँले लाइममा सिमेन्टको क्वान्टिटी स्मल क्वान्टिटी हालिदिनु भयो भने जसले चाहिँ हाम्रो के हुँदो रहेछ भन्दाखेरि मोटारको स्ट्रेन्थ चाहिँ बढाउने रहेछ र त्यसको सेटिङ टाइम चाहिँ घटाउने रहेछ। त्यसै गरी नेक्स्ट इम्पोर्टेन्ट टर्म is सुर्की अथवा पोजोलोना मोटार भनेको के हो भनेर जान्नु पर्यो तपाईँहरूले। यो भित्र के छ हेर्नुहोस् त, made by mixing lime surki or lime sand surki। Lime सुर्कीलाई 1:1 को रेसियोमा अथवा लाइम स्यान्ड र सुर्कीलाई चाहिँ तपाईँले 1:0.5:0.5 को रेसियोमा मिलाउनुहुन्छ भने त्यस्तो किसिमको मोटारलाई चाहिँ हामीले के भन्दा रहेछौँ त? सुर्की मोटार अथवा पोजोलोना मोटार भनेर भन्दा रहेछौँ।
अब यो थ्योरीबाट तपाईँहरूलाई लोकसेवाले सोध्ने फर्स्ट क्वेसन, फर्स्ट पेपरमा सोध्ने क्वेसनहरू हेर्नुहोस् त। क्वेसन नम्बर 1 मा के छ हेर्नुहोस् त, sand is used in lime mortar to भनेको छ। अप्सन नम्बर एमा चाहिँ help lime set by allowing penetration of CO2, option number बीमा reducing cost by increasing volume, option number सीमा श्रिङ्केज, प्रिभेन्ट श्रिङ्केज र अप्सन नम्बर डीमा अल अफ एबभ भनेर छ। यसमा चाहिँ तपाईँले लाइममा स्यान्डहरू राखिदिनु भयो स्मल क्वान्टिटीमा भने यसले चाहिँ यो तिनवटै फाइदा गर्छ। त्यसैले अल अफ एबभ चाहिँ हाम्रो राइट अप्सन भयो। त्यसै गरी अर्को नेक्स्ट चाहिँ छ the slump for lime concrete shall be भनेको छ। यसमा चाहिँ अप्सन नम्बर एमा 20देखि 50, अप्सन नम्बर बीमा 50देखि 75, सीमा 75देखि 100 र डीमा 0देखि 25 भनेको छ। हाम्रो चाहिँ यदि लाइम युज गर्ने हो भने लाइमको स्लम्प भ्यालु चाहिँ हाम्रो 50देखि 75 mm हुन्छ है। त्यसै गरी क्वेसन नम्बर 3 मा हेर्नुहोस् त, the curing period for a lime concrete is भनेर दियो भने त्यो केसमा चाहिँ लाइमको लागि हाम्रो क्युरिङ पिरियड 7 डेज हुँदो रहेछ। यसैमा चाहिँ मैले तपाईँहरूलाई पछाडि सिमेन्ट पढाउने बेलामा पढाउँछु। सिमेन्टको लागि चाहिँ क्युरिङ पिरियड 28 डेज हुनुपर्ने हुन्छ हाम्रो फुल स्ट्रेन्थ गेन गर्नको लागि। त्यसै गरी यो क्वेसन नम्बर 4 चाहिँ तपाईँहरूलाई यो मध्ये चाहिँ क्वेसन नम्बर 1 र क्वेसन नम्बर 4 चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। तपाईँहरूले पास्ट क्वेसन पल्टाउनु भयो भने धेरै पटक यो भेट्नुहुन्छ। क्वेसन नम्बर 1 मोस्ट इम्पोर्टेन्ट, त्यसै गरी क्वेसन नम्बर 4 पनि मोस्ट इम्पोर्टेन्ट हो। क्वेसन नम्बर 2 र 3 खासै सोधेको छैन है त। क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, lime concrete is mostly use in भनेको छ। अप्सन नम्बर एमा फाउन्डेसन, अप्सन नम्बर बीमा रुफ स्ल्याब, अप्सन नम्बर सीमा वाल र अप्सन नम्बर डीमा चाहिँ अन्डर फ्लोर्स अथवा flooring at the ground level भनेको छ है। हाम्रो लाइम कन्क्रिट मोस्टली युज हुने चाहिँ कहाँ हो त? अन्डर फ्लोर अथवा ग्राउन्ड लेभलहरूमा हामीले लाइम कन्क्रिट युज गर्छौँ। किन त भन्दाखेरि सिपेजहरू कम होस् भन्नको लागि, मोइस्चर मोमेन्ट कम होस् भन्नको लागि लाइम कन्क्रिट चाहिँ हामीले अन्डर फ्लोर अथवा ग्राउन्ड लेभलहरूमा युज गर्छौँ है। ल, त्यसै गरी क्वेसन नम्बर 5 मा हेरौँ त, the advantage to adding pozzolana to the lime is भनेको छ। अप्सन नम्बर एमा चाहिँ increase strength to cracking, option number बीमा रिड्युस श्रिङ्केज, अप्सन नम्बर सीमा increase resistance to chemical attack र अप्सन नम्बर डीमा इम्पार्ट ग्रेटर स्ट्रेन्थ भनेर दिएको छ है। अब तपाईँले पोजोलोना राख्नु भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि स्ट्रेन्थ बढाउनको लागि हो। लाइममा तपाईँहरूले सिमेन्टहरू राख्नुभयो अथवा स्मल क्वान्टिटीमा चाहिँ पोजोलोना हालिदिनु भयो भने पोजोलोनाको काम के हो त? हाइड्रोलिसिटी दिने रहेछ। हाइड्रोलिसिटी दिने भन्नुको मतलब ग्रेटर स्ट्रेन्थ इम्पार्ट गर्ने रहेछ। त्यसैले अप्सन नम्बर ईमा चाहिँ मैले अल अफ एबभ भनेर दिएँ भने यो सबै हो हुन चाहिँ है। ए sorry, increase strength to the cracking चाहिँ होइन, रिड्युस श्रिङ्केज हो, increase resistance to chemical attack हो र इम्पार्ट ग्रेटर स्ट्रेन्थ, यो तिनवटा दिएर अप्सन नम्बर डीमा अल अफ एबभ भनेर दिएँ भने त्यो केसमा अल अफ एबभ हो। यो मध्येको बेस्ट चाहिँ कुन रहेछ त? इम्पार्ट ग्रेटर स्ट्रेन्थ हुनाले मैले ग्रेटर अप्सन नम्बर डी छानेको हो है। त्यसै गरी नेक्स्टमा हेर्नुहोस् त, pozzolana in the lime is भनेर दियो, to impart hydraulicity, option number to prevent shrinkage, to decrease the setting time, to decrease the cost भनेर दिएको छ। यसमा मध्ये चाहिँ कुन हो त भन्दाखेरि टु इम्पार्ट हाइड्रोलिसिटी पनि राइट हो, टु प्रिभेन्ट श्रिङ्केज पनि राइट हो र to decrease the setting time पनि राइट हो। तर तपाईँहरूलाई अघि मैले हाइड्रोलिक लाइम पढाउने बेला के भनेर पढाएको थिएँ त? हाइड्रोलिक लाइम भनेको त्यस्तो लाइम हो जसमा चाहिँ 95% लाइम हुन्छ, 5% चाहिँ क्ले चाहिँ इम्प्युरिटिजको फर्ममा हुन्छ र त्यसमा चाहिँ क्ले अथवा पोजोलोनाको काम भनेको हाइड्रोलिसिटी दिने हो भनेर पढाएको थिएँ। त्यसैले चाहिँ यो मध्येको बेस्ट अप्सन चाहिँ कुन हो त भन्दाखेरि टु इम्पार्ट हाइड्रोलिसिटी हो। यसमा चाहिँ मैले अप्सन डीमा चाहिँ अल अफ एबभ भनेर दिएँ भने यसको सही अप्सन चाहिँ कुन हुँदो रहेछ त? अल अफ एबभ पनि राइट हुँदो रहेछ त्यो केसमा चाहिँ। यदि डीमा अल अफ एबभ भएन भने त्यो केसमा टु इम्पार्ट हाइड्रोलिसिटी छान्नु पर्यो है। त्यही क्वेसन क्वेसन नम्बर 7 मा के छ हेर्नुहोस् त, the advantage of adding pozzolana to the lime is भनेको छ। अप्सन एमा रिड्युस श्रिङ्केज, बीमा increase resistance to cracking, increase resistance to chemical attack भनेर अल अफ एबभ दियो भने यो केसमा चाहिँ अल अफ एबभै मेरो के हुँदो रहेछ? राइट अप्सन हुँदो रहेछ है। ल, लाइमबाट हामीले पढ्नुपर्ने कुरा यति नै हो। अब नेक्स्ट कन्स्ट्रक्सन मेटेरियलको सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हाम्रो सिमेन्ट है। सिमेन्टबाट चाहिँ तपाईँहरूलाई फर्स्ट पेपरमा पनि धेरै क्वेसनहरू सिमेन्टबाट दिइराखेको हुन्छ। त्यसै गरी अर्को हाम्रो सेकेन्ड पेपरमा पनि यो सिमेन्टको चाहिँ यो जुन कम्पोजिसन र मेटेरियलहरू छ त्यसको पनि तपाईँहरूलाई पास्ट क्वेसन पल्टाउनु भयो भने लगभग लगभग धेरैचोटि यो क्वेसनहरू सोधेकै छ क्या है। त्यसैले यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक भयो इक्जाम पोइन्ट अफ भ्यूले। फर्स्ट पेपरको लागि पनि इम्पोर्टेन्ट छ, त्यसै गरी लिखितको लागि पनि जुन यो तपाईँहरूलाई कम्पोजिसन र मेटेरियलहरू मैले पढाएको छु। योबाट चाहिँ तपाईँहरूलाई धेरै पटक क्वेसनहरू सोधेको छ पास्ट क्वेसनमा। अब सुरुमा जाउँ हामी सिमेन्टको र मेटेरियलमा जाउँ है। यसमा हेर्नुहोस् त, cement is manufactured by mixing together and burning the mixture of calcareous, argillaceous and siliceous material in the standard composition as follows भनेको छ। अब सिमेन्टमा चाहिने डिफ्रेन्ट किसिमको र मेटेरियलहरू चाहिँ यो जुन मैले तपाईँहरूलाई टेबलमा दिएको छु, यो चाहिँ हाम्रो के हो त? सिमेन्टमा चाहिने र मेटेरियल हो। अब सिमेन्टको लागि चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ कुन रहेछ त? लाइम रहेछ, जसको कम्पोजिसन हाम्रो 60देखि 66% हुँदो रहेछ। त्यसै गरी सिलिका छ दोस्रो इम्पोर्टेन्ट, त्यसको चाहिँ 18देखि 25% हुँदो रहेछ। एलुमिना चाहिँ 3देखि 8% हुने रहेछ। आइरन अक्साइड 1देखि 5% हुँदो रहेछ। म्याग्नेसिया 1देखि 4% हुने रहेछ। क्याल्सियम सल्फेट 3देखि 5% हुने रहेछ। सल्फर 1देखि 2% हुने रहेछ भने अल्काली चाहिँ हाम्रो 1देखि 2% हुने रहेछ। यो जुन मैले पर्सेन्टेजहरू पढाइरहेको छु, यो चाहिँ तपाईँको थ्योरीको बुकै पछि थोरै भ्यालु तलमाथि चाहिँ हुनसक्छ, त्यसमा चाहिँ केही फरक पर्दैन है त। इन्डियन राइटरको बुकहरूमा पनि छुट्टा छुट्टै बुकहरूमा यो भ्यालु थोरै स्लाइटली तलमाथि चाहिँ छन्, त्यसैले तपाईँहरूलाई यो बुकमा थोरै स्लाइटली तलमाथि भयो भन्दैमा यो मिस्टेक भयो भन्नु चाहिँ पर्दैन, थोरै स्लाइटली तलमाथि चाहिँ छन् है त। अब तपाईँहरूले मेन बुझ्ने भनेको जुन यो लाइम छ, सिमेन्टको लागि चाहिने मोस्ट इम्पोर्टेन्ट र मेटेरियल कुन हो भनेर धेरै पटक क्वेसन सोधेको छ। तपाईँहरूलाई लाइम स्टोन भनेर दिन्छ, यो लाइम स्टोनबाटै हाम्रो क्विक लाइम आउने हो नि त होइन। त्यसैले चाहिँ तपाईँहरूले सिमेन्ट बनाउनको लागि र मेटेरियल सबैभन्दा मोस्ट इम्पोर्टेन्ट र मेटेरियल चाहिँ हाम्रो लाइम स्टोन रहेछ है त। सबैभन्दा धेरै कम्पोजिसन पनि लाइम स्टोनको हुँदो रहेछ 60देखि 66%सम्म। त्यसपछि चाहिँ मैले तपाईँहरूलाई अब नेक्स्ट क्लास पढाउने बेलामा चाहिँ ब्रिक पढाउँछु। ब्रिकको लागि चाहिँ हाम्रो मोस्ट इम्पोर्टेन्ट मेटेरियल चाहिँ हाम्रो के हुन्छ त? सबैभन्दा धेरै कम्पोजिसन भएको चाहिँ सिलिकाको हुन्छ भनेर पढाउँछु है त तपाईँहरूलाई। त्यसैले जाँचमा ब्रिकबाट क्वेसन सोधेको छ कि सिमेन्टबाट क्वेसन सोधेको छ, यो चाहिँ तपाईँहरूले सुरुमा माइन्डमा क्लियर हुनु पर्यो। यदि लाइमको सिमेन्टको लागि भनेर दिन्छ भने सिमेन्टको लागि चाहिँ हाम्रो मेन कन्स्टिट्युएन्ट लाइम रहेछ भने ब्रिक भनेर सोध्छ भने त्यो केसमा चाहिँ सिलिका रहेछ। म तपाईँहरूलाई नेक्स्ट क्लासमा जुन क्लासमा ब्रिक पढाउँछु त्यो क्लासमा चाहिँ ब्रिकको मेन कन्स्टिट्युएन्ट सिलिका हो भनेर पढाउँछु। तपाईँहरूलाई मैले थोरै रिलेट गरेर पनि पढाउन खोजिरहेको छु, किनभने तपाईँहरू जाँचमा राम्रोसँग क्वेसन पढ्ने बानी बसाल्नु होला भनेर है, नझुक्किने होला भनेर यसरी रिलेट गरेर भनिदिएको हो। अब यो सम्पूर्ण जुन जुन कम्पोजिसन छ यसको फङ्सनहरू के रहेछ भनेर हामी डिटेलमा पढौँ है त। अब सुरुमा हाम्रो मोस्ट इम्पोर्टेन्ट चाहिँ के रहेछ त? लाइम हो भनेर मैले पढाइहालेँ। यसको फर्स्ट पोइन्ट त त्यही भइहाल्यो, मोस्ट इम्पोर्टेन्ट कम्पाउन्ड सिमेन्टको लागि के रहेछ त? लाइम रहेछ। त्यस्तै गरी सेकेन्डमा हेर्नुहोस् त, responsible for setting and hardening. सिमेन्टमा जुन सेटिङ र हार्डनिङ हुन्छ त्यो चाहिँ कसको कारणले हुँदो रहेछ? लाइमको कारणले हुँदो रहेछ। त्यस्तै गरी थर्ड पोइन्टमा हेर्नुहोस् त, excess makes the cement unsound भनेको छ। अघि मैले कम्पोजिसनमा तपाईँहरूलाई 60देखि 66%को बिचमा राख्नुपर्छ भनेर पढाएको छु। यदि चाहिँ तपाईँले लाइमको कन्टेन्ट हाम्रो यो रेन्जभन्दा बेसी हालिदिनु भयो भने यसले चाहिँ सिमेन्टलाई के गराउँछ त? अनसाउन्ड बनाउँछ। यो अनसाउन्ड भनेको के रहेछ त भन्ने कुराहरू पनि तपाईँलाई सोध्छ जाँचमा, पछाडिको स्लाइडहरूमा पनि आउँछ। अनसाउन्ड भनेको चाहिँ तपाईँ के त भन्दाखेरि म सर भनिदिइहाल्छु। यदि चाहिँ तपाईँले सिमेन्टमा पानी राख्नुभयो भने त्यसको भोल्युम चाहिँ एक्सेसिभली राइज भयो, अथवा जुन चाहिँ तपाईँको सिमेन्ट पेस्ट छ त्यसलाई चाहिँ तपाईँको ड्राइङ हुँदाखेरि त्यसको भोल्युम एकदमै घट्छ भने त्यस्तो किसिमको प्रोपर्टिजलाई चाहिँ हामी अनसाउन्डनेस भन्दो रहेछौँ। भन्नुको मतलब यदि चाहिँ तपाईँको कुनै पनि सिमेन्ट पेस्ट होस् त्यो चाहिँ हाम्रो पानी एड हुँदाखेरि चाहिँ भोल्युम एक्सेसिभली बन्नु पनि भएन र ड्राइङ हुँदा चाहिँ त्यसको भोल्युम एक्सेसिभली पनि घट्नु भएन भने त्यो भनेको चाहिँ हाम्रो साउन्ड रहेछ। ठ्याक्कै त्यसको उल्टो चाहिँ के रहेछ त? अनसाउन्ड रहेछ। सिमेन्ट साउन्ड भएको राम्रो भयो कि हाम्रो अनसाउन्ड भएको राम्रो भयो त भन्दा सिमेन्ट चाहिँ साउन्ड भएको राम्रो भयो। सिमेन्टको साउन्ड भनेको the soundness of cement is भनेर पनि तपाईँहरूलाई लोकसेवाले फर्स्ट पेपरमा एक दुई पटक क्वेसनहरू दिएको छ। त्यसमा चाहिँ तपाईँलाई के पनि दिएको त अप्सन भन्दा the pass of sound भनेर पनि दिएको होइन। त्यसैले चाहिँ साउन्डनेस भनेको हाम्रो के रहेछ त? सिमेन्ट साउन्ड हुनु भन्नुको मतलब त्यसलाई चाहिँ हामीले ड्राइङ गर्दा अथवा त्यसमा चाहिँ हामीले पानी राख्दाखेरि त्यसको भोल्युम एक्सेसिभली बन्नु पनि भएन, घट्नु पनि भएन, त्यसलाई चाहिँ हामीले साउन्ड सिमेन्ट भनेर भन्दो रहेछौँ है। And causes it to expand and disintegrate भनेको छ है। त्यस्तै गरी नेक्स्टमा चाहिँ deficit makes the cement weak भनेको छ। यदि चाहिँ तपाईँले लाइम कन्टेन्ट चाहिँ यो 60देखि 66को रेन्जमा हालिदिनु भएन, कम हालिदिनु भयो भने सिमेन्ट चाहिँ तपाईँ के हुन्छ त? विक हुन्छ, जसले गर्दा राम्रो बोन्डिङ चाहिँ दिँदैन सिमेन्टले है, बोन्डिङ पनि दिँदैन र स्ट्रेन्थ पनि कम हुन्छ यसमा। त्यसै गरी नेक्स्टमा चाहिँ छ हाम्रो सिलिका भनेर छ। सिलिकाको काम चाहिँ हाम्रो सेट गर्ने हो भनेर तपाईँले दिमागमा राखे हुन्छ, सिलिका फर सेट भनेर है। त्यसमा अब यो भित्रको ल्याङ्ग्वेजमा हेर्नुहोस् त, reacts with the lime to form the tricalcium silicate and the dicalcium silicate which is responsible for setting and hardening है। स्ट्रेन्थ दिने चाहिँ हाम्रो कुनले रहेछ त भन्दा लाइमले दिँदो रहेछ भने सेटिङ दिने भनेको सेटिङको काम भनेको कुनको काम रहेछ त? सिलिकाको काम रहेछ। अब तपाईँहरूले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ यो हो कि सिलिकाको जुन कम्पोजिसन छ त्यो कम्पोजिसन भन्दा तपाईँहरूले बेसी राख्नुभयो अथवा कम राख्नुभयो भने राम्रोसँग सिमेन्ट सेट हुँदैन। त्यसैले चाहिँ हामीले सिलिकालाई चाहिँ जहिले पनि रेन्जभित्र राख्नुपर्ने हुन्छ है। सिलिका कम भए पनि सेट हुँदैन, बढी भए पनि सेट हुँदैन है। त्यसै गरी third most important compound is alumina भनेर छ। यसमा हेर्नुहोस् त, react with the lime to form the tricalcium aluminate बनाउँछ यसले, which is responsible for setting but excess causes the flash set भनेको छ। भन्नुको मतलब चाहिँ तपाईँलाई चाहिँ यसको काम के रहेछ त एलुमिनाको भन्दा चाहिँ सेटिङको लागि रहेछ है। र but excess causes the flash set भनेर दिएको छ। अब यो नयाँ टर्म यो फ्ल्यास सेट भनेर आयो है। यदि चाहिँ तपाईँलाई अघि मैले जुन कम्पोजिसन पढाएको छु एलुमिनाको, त्योभन्दा बेसी यदि तपाईँले सिमेन्टमा एलुमिना हालिदिनु भयो भने के हुँदो रहेछ त भन्दाखेरि फ्ल्यास सेट हुँदो रहेछ। अब यो फ्ल्यास सेट भनेको के रहेछ भन्दाखेरि फ्ल्यास सेट भनेको त्यस्तो प्रोपर्टिज हो जसले गर्दा चाहिँ हाम्रो के हुँदैन त भन्दाखेरि सिमेन्टले स्ट्रेन्थ चाहिँ राम्रोसँग लिएको हुँदैन, हार्डनेस भए जस्तो चाहिँ हुन्छ बाहिरी सर्फेस, तर भित्रसम्म राम्रोसँग सेट भएर स्ट्रेन्थ त्यसले राम्रोसँग दिइराखेको हुँदैन भने त्यस्तो प्रोपर्टिजलाई चाहिँ हामीले फ्ल्यास सेट भनेर भन्छौँ। त्यसैले तपाईँहरूलाई जाँचमा फ्ल्यास सेट is भनेर पनि दिन्छ। त्यो क्वेसनहरू पछाडिको स्लाइडहरूमा आइ नै हाल्छन् होइन। बुझ्नुभयो नि यो फ्ल्यास सेट भनेको। फ्ल्यास सेट भनेको के रहेछ त भन्दाखेरि सर्फेस हार्ड भए जस्तो चाहिँ देखिएको हुन्छ बाहिरबाट, तर त्यो राम्रोसँग सेट भइसकेको हुँदैन र हामीलाई जुन स्ट्रेन्थ त्यसले दिनुपर्ने हो त्यो स्ट्रेन्थ दिएको हुँदैन भने त्यस्तो किसिमको डिफेक्टलाई चाहिँ हामीले के भन्दो रहेछौँ, फ्ल्यास सेट भनेर भन्दो रहेछौँ। बुझियो?
Yes sir.
त्यसै गरी next composition is iron oxide भनेको छ। यसको काम के रहेछ हेर्नुहोस् त, impart the colour and hardness है। सिमेन्टमा रङ दिने काम कसको रहेछ त, कलर दिने काम आइरन अक्साइडको रहेछ। But excess causes the cement to weak. यदि चाहिँ तपाईँले आइरन अक्साइडको कम्पोजिसनलाई चाहिँ चाहिने भन्दा बढाइदिनु भयो भने सिमेन्ट चाहिँ विक बनाइदिने रहेछ। त्यसै गरी अर्को नेक्स्ट टपिक चाहिँ छ हाम्रो म्याग्नेसियम अक्साइड भनेर छ। यसमा चाहिँ के छ हेर्नुहोस् त, impart colour and soundness है। Excess makes the cement unsound. यदि चाहिँ तपाईँले म्याग्नेसियम अक्साइडलाई पनि बेसी क्वान्टिटीमा हालिदिनु भयो भने यसले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि अनसाउन्ड बनाउँदो रहेछ। अब चाहिँ तपाईँहरूलाई मैले अघि आइरन अक्साइड पढाउने बेलामा पनि आइरन अक्साइडले पनि तपाईँले के दिन्छ भनेर पढाएँ त भन्दा रङ दिन्छ यसले होइन त, सिमेन्टको रङ दिने काम, कलर दिन्छ भनेर पढाएँ भने म्याग्नेसियमले पनि तपाईँले के दिन्छ भनेर पढाएँ त मैले कलर दिन्छ भनेर पढाएँ नि त। अब यसबाट तपाईँहरूलाई लोकसेवाले सोधेको क्वेसन चाहिँ यदि आइरन अक्साइड तपाईँहरूले चाहिँ बेसी क्वान्टिटीमा राखिदिनु भयो भने त्योबाट चाहिँ कस्तो किसिमको फ्लेम आउँछ भनेर सोध्छ। यदि आइरन अक्साइड दिएको छ भने डार्क ब्लू फ्लेम आउँछ है। धेरै पटक सोधेको क्वेसन चाहिँ यो हो तपाईँहरूलाई। एक दुई पटक तपाईँहरूले झुक्काएर चाहिँ के सोधिदिएको छ त भन्दा म्याग्नेसियम अक्साइडको यदि तपाईँले क्वान्टिटी बढाइदिनु भयो भने त्योबाट चाहिँ कस्तो किसिमको फ्लेम आउँछ भनेर सोध्छ है। यदि चाहिँ तपाईँले कुनै पनि सिमेन्टमा म्याग्नेसियमलाई चाहिँ बेसी क्वान्टिटीमा हालिदिनु भयो भने म्याग्नेसियम अक्साइडलाई, त्यसले गर्दा चाहिँ हाम्रो येल्लो फ्लेमिस आउँछ, येल्लो किसिमको फ्लेम आउँछ। बुझ्नुभयो? जाँचमा त्यसैले तपाईँले धेरै पटक सोधेको चाहिँ आइरन अक्साइडबाट सोधेको छ, एक दुई पटक तपाईँहरूलाई झुक्काएर चाहिँ म्याग्नेसियम अक्साइडबाट दिएको छ। आइरन अक्साइडबाट दियो भने त्यो केसमा चाहिँ डार्क ब्लू फ्लेम हुने रहेछ भनेर याद गर्नु होला। यदि म्याग्नेसियमबाट दियो भने त्यो केसमा चाहिँ हाम्रो येल्लो फ्लेमिस दिँदो रहेछ म्याग्नेसियमले है। क्लियर भयो? झुक्किनु भएन है जाँचमा।
बढी भएपछि होइन सर?
हो, बढी भएपछि फायरिङमा चाहिँ के कस्तो रङ आउँछ भनेर सोध्छ कि तपाईँहरूलाई।
म्याग्नेसियम दियो भने येल्लो रहेछ। त्यसै गरी हाम्रो कुन त भन्दाखेरि आइरन अक्साइड दियो भने के रहेछ त? डार्क ब्लू रहेछ है। त्यसै गरी नेक्स्ट चाहिँ छ हाम्रो सल्फर भनेर छ। यो भित्र अब हेर्नुहोस् त, मेक्स the cement sound. सल्फरको काम के रहेछ त? सिमेन्टलाई साउन्ड बनाउने रहेछ। Excess causes the cement unsound. Sulphur पनि तपाईँहरूले रिक्वायर्ड क्वान्टिटीमा हालिदिनु भयो भने सिमेन्टलाई साउन्डनेस दिने रहेछ। यदि चाहिने भन्दा बेसी क्वान्टिटीमा हालिदिनु भयो भने सिमेन्ट अनसाउन्ड हुँदो रहेछ। त्यसै गरी नेक्स्ट चाहिँ छ हाम्रो अल्कालिज भनेर छ। अब यो भित्र हेर्नुहोस् त, कजेज प्रब्लम लाइक इफ्लोरेसेन्सहरू हुँदो रहेछ, अल्काली एग्रिगेट रियाक्सनहरू हुँदो रहेछ। यो इफ्लोरेसेन्स भनेको के हो भनेर अघि पनि मैले सर भने र पछाडिको स्लाइडहरूमा पनि यो टर्महरू ब्रिक बन्ने बेलामा पनि आउँछ है त। इफ्लोरेसेन्स भनेको यदि चाहिँ तपाईँको सिमेन्टमा अल्कालिजहरू छ भने जसले गर्दा चाहिँ यदि तपाईँले त्यसमा त्यसलाई चाहिँ के गर्नुहुन्छ, वेट हुने टाइममा त्यसमा चाहिँ पानी एड भइसकेपछि अब त्यो सिमेन्ट पेस्टले स्ट्रेन्थ लिने टाइममा, हार्ड हुने टाइममा चाहिँ त्यसमा भएको मोइस्चर कन्टेन्ट चाहिँ रिमुभ भएर जान्छ र त्यसमा चाहिँ जुन सिमेन्ट हुन्छ त्यसमा चाहिँ के बस्छ त भन्दा व्हाइट चाहिँ किसिमको चाहिँ के हुन्छ त एउटा भन्दाखेरि लेयर फर्म भएर बस्छ। त्यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? इफ्लोरेसेन्स भनेर भन्दो रहेछौँ। यो चाहिँ के हो त? डिफेक्ट हो सिमेन्ट पाउने है। त्यसैले हाम्रो सिमेन्टमा चाहिँ अल्काली धेरै भएको राम्रो भएन है। त्यसै गरी अर्को चाहिँ छ हाम्रो जिप्सम भनेर छ। यसमा चाहिँ हेर्नुहोस् त, added after the burning to control the setting time भनेको छ है। यसमा चाहिँ के भयो त अब भन्दाखेरि जिप्समको काम भनेको सिमेन्टको सेटिङ टाइमलाई बढाउने काम गर्ने रहेछ। इन्क्रिज the setting time भनेको छ नि यहाँनिर है। अब तपाईँहरूलाई यो जिप्समबाट जाँचमा दुईवटा क्वेसनहरू फ्रिक्वेन्टली सोधेको छ। जिप्सम is भनेर दिन्छ, त्यो बेला चाहिँ स्लो सेटिङ हो कि क्विक सेटिङ मेटेरियल हो भनेर दिन्छ। त्यो केसमा जिप्सम आफैमा चाहिँ के हो त भन्दाखेरि क्विक सेटिङ मेटेरियल हो। तर जुन बेला तपाईँहरूले चाहिँ सिमेन्टमा जिप्सम यदि 2 to 3% राखिदिनु भयो भने जसले गर्दा हाम्रो सिमेन्टको सेटिङ टाइम चाहिँ बढाउने रहेछ। यदि जिप्सम चाहिँ सिमेन्टसँग चाहिँ तपाईँको रियाक्सन भयो भने सेटिङ टाइम बढ्ने रहेछ, तर जिप्सम आफैमा चाहिँ के रहेछ त? क्विक सेटिङ मेटेरियल रहेछ। यो दुईवटा क्वेसन तपाईँलाई फ्रिक्वेन्टली सोधेको छ र तपाईँहरू झुकिरहनुहुन्छ, मिस्टेक भइरहेको हुन्छ। जिप्सम मात्र भनेर दियो भने यो क्विक सेटिङ रहेछ, तर यो सिमेन्टसँग यदि एड भयो भने सिमेन्टसँग यसले रियाक्ट हुँदाखेरि चाहिँ के हुँदो रहेछ त भन्दा सेटिङ टाइम चाहिँ बढाइदिने रहेछ सिमेन्टको। क्लियर भयो?
ए, ढिला सेट हुने भयो भने सर योसँग भएपछि?
हो, सिमेन्टसँग भएपछि चाहिँ ढिला सेट हुने भयो सिमेन्टसँगको रियाक्सनमा चाहिँ। तर जिप्सम मात्र भनेर दियो भने त्यो चाहिँ के हो त? क्विक सेटिङ मेटेरियल हो चाहिँ है। क्लियर भयो?
Yes sir.
ल, अब यो थ्योरीबाट रिड गरेर तपाईँहरूलाई सोध्ने क्वेसनहरू अब हेरौँ है त। Which of the following in excess causes the set slowly भनेर दिएको छ। मैले अघि तपाईँहरूलाई थ्योरी पढाउने बेला के भनेर पढाएको थिएँ? सिलिका भनेको यस्तो कम्पाउन्ड हो जुन चाहिँ तपाईँले हामीले चाहिने क्वान्टिटी भन्दा कम अथवा चाहिने क्वान्टिटी भन्दा बेसी तपाईँले राखिदिनु भयो भने सिमेन्टको सेटिङ टाइम ढिलो हुन्छ, सिमेन्ट स्लोली सेटिङ हुन्छ भनेर पढाएको थिएँ थ्योरीमा। त्यहीबाट आएको क्वेसन होला हेर्नुहोस्। त्यसपछि नेक्स्ट चाहिँ छ हाम्रो most important is Bogue's compound भनेर छ। बोगिज कम्पाउन्डको लागि एक्स एक्सिसमा सुरुमा चाहिँ हामीले ग्राफ बुझौँ। त्यही ग्राफलाई मैले यहाँ थ्योरीको टर्ममा दिएको छु। यदि तपाईँहरूले ग्राफ राम्रोसँग बुझ्नुभयो भने त्यही कुरा नै मैले थ्योरीमा दिएको है। ल, यसमा चाहिँ मेरो ग्राफमा सुरुमा हेरौँ। यो चाहिँ ग्राफ के रहेछ भन्दाखेरि compressive strength development in the paste of pure cement compound भनेको छ। सिमेन्ट कम्पाउन्डको पेस्टमा भएको जुन कम्प्रेसिभ स्ट्रेन्थ छ, कम्प्रेसिभ स्ट्रेन्थ र टाइमको मैले ग्राफ देखाउन खोजिरहेको छु। एक्स एक्सिसमा मैले टाइम राखेको छु भने वाइ एक्सिसमा मैले कम्प्रेसिभ स्ट्रेन्थ मेगापास्कलमा एमपिएमा राखेको छु। अब सुरुमा चाहिँ यो हाम्रो तलको जुन एउटा यो ग्रिन किसिमको C4AF plus CSH2 भन्ने छ, यो C4AF भनेको के रहेछ भनेर सर हेरौँ। यसमा चाहिँ यो जुन ग्रिन छ यो लाइनलाई सुरुमा हेरौँ है त। यो ग्रिन लाइन भनेको मेरो C4AF को ग्राफ रहेछ। अब यो ग्राफबाट हामीले के बुझ्ने त भन्दा with the passage of time, time passage हुँदा जस्तै 20 days, 30 days, 40 days, 60 days, 80 डेजमा यसको स्ट्रेन्थ खासै बढिरहेको छैन।
है। यसको स्ट्रेन्थ चाहिँ एकदमै यो 10 भन्दा पनि बिलो छ नि त होइन, त्यसैले यसको स्ट्रेन्थमा चाहिँ खासै यसको इम्प्याक्ट केही पनि छैन रहेछ भनेर बुझ्नु पर्यो। तर यो C4AF को काम चाहिँ हाम्रो के हो त? सेटिङको लागि हेल्प गर्ने हो। यो ग्राफबाट हामीले के बुझ्नु पर्यो त? जुन हाम्रो C4AF भनेको छ, यसलाई चाहिँ हामीले टेट्रा क्याल्सियम एलुमिनेट फिरेट अथवा फिलाइट भनेर भन्छौँ। यसले चाहिँ हाम्रो स्ट्रेन्थमा खासै भाग लिने रहेनछ, तर यसको चाहिँ जिम्मेवारी हुने के रहेछ त भन्दाखेरि सेटिङलाई चाहिँ यसले हेल्प गर्ने रहेछ। त्यसपछि योभन्दा माथिको लाइन जुन यो रेड लाइन छ, यो लाइनमा हेरौँ, यो पनि के हो त? C3A को लाइन हो मेरो। C3A भनेको मेरो के हो त? ट्राई क्याल्सियम एलुमिनेट हो। यसलाई हामीले सिलाइट पनि भनेर भन्छौँ। र यो C3A को पनि तपाईँले यदि ग्राफहरू हेर्नुभयो भने यसको पनि with the passage of time हेर्नु त, 20 days, 40 days, 60 days, 18 डेजमा स्ट्रेन्थहरू त्यही 10 to 20 को बिचमा छ। खासै स्ट्रेन्थहरू त्यसरी भ्यारी भएको छैन है। यसको स्लोप चाहिँ के छ त? स्लोपको ग्रेडियन्ट कम छ। त्यसैले चाहिँ C3A को काम पनि के रहेछ त भन्दा स्ट्रेन्थमा यसले खासै भाग लिने रहेनछ, यसको काम पनि सेटिङको काम रहेछ भनेर बुझ्नु पर्यो है ग्राफबाट जस्ट। त्यो बुझेपछि योभन्दा माथि जुन यो हाम्रो C2S को ग्राफ छ, यो C2F को ग्राफबाट हामीले बुझ्ने के त भन्दा यो सुरुको यो 20 र 40 को बिचमा यो 28 डेज छ, यो 28 डेजसम्म चाहिँ यसको स्लोप खासै बढेको छैन। त्यसपछि चाहिँ यसको ग्राफको स्लोप एकदमै बढिरहेको छ। यसको स्ट्रेन्थ चाहिँ 60 डेजमा एराउन्ड 30को एराउन्डमा पुगेको छ होइन। त्यस्तै गरी यो चाहिँ 30 र 40को बिचमा चाहिँ 100 दिनको बिचमा पुगिरहेको छ। भन्नुको मतलब सुरुको 28 डेजको स्ट्रेन्थ चाहिँ यसको खासै हाई हुँदो रहेनछ, त्यसपछि चाहिँ यसको स्ट्रेन्थ एकदमै बढ्ने रहेछ, स्ट्रेन्थको ग्राफको स्लोप चाहिँ बढ्ने रहेछ। भन्नुको मतलब अल्टिमेट स्ट्रेन्थ दिने सिमेन्टमा चाहिँ C2S ले रहेछ। सुरुको 28 डेजमा यसको स्ट्रेन्थ खासै धेरै हुने रहेनछ है। त्यसपछि जुन यो टपको लाइन छ, यो भनेको चाहिँ C3S को लाइन हो। C3S भनेको हाम्रो ट्राई क्याल्सियम सिलिकेट भनेर अथवा त्यसलाई एलाइड भनेर भन्छौँ। यसमा चाहिँ अब हामीले यो ग्राफबाट के बुझ्छौँ त भन्दा जुन यो सुरुको 28 डेज छ, यो डेजसम्म यसको ग्राफको एकदमै स्लोप हाई छ। भन्नुको मतलब सुरुको जुन यो 28 डेजको स्ट्रेन्थ छ त्यो दिने काम चाहिँ C3S ले गर्ने रहेछ। अर्ली स्ट्रेन्थ दिने काम चाहिँ फर्स्ट 28 डेजको C3 ले दिने रहेछ। त्यसपछि चाहिँ यसको स्लोप चाहिँ के भइरहेको छ त? घटिरहेको छ। भन्नुको मतलब आफ्टर 28 डेज यसको स्ट्रेन्थ चाहिँ के हुने रहेछ त? कम्प्रेसिभ स्ट्रेन्थ घट्दै जाने रहेछ। अब योबाट के बुझ्नु पर्यो त? C2S ले चाहिँ सुरुको 28 डेजको स्ट्रेन्थ कम हुने रहेछ, लास्टमा स्ट्रेन्थ दिने चाहिँ C2S ले रहेछ। किन त? यसको ग्राफको स्लोप बढिरहेको छ आफ्टर 28 डेजमा भने C3S ले चाहिँ सुरुको 28 डेजको स्ट्रेन्थ दिने चाहिँ हाम्रो C3S ले रहेछ। त्यसपछि जुन स्ट्रेन्थ हुन्छ यो स्ट्रेन्थको स्लोप चाहिँ C3S को घट्ने रहेछ, त्यसपछिको स्ट्रेन्थ चाहिँ हाम्रो 28 डेजपछि C2S ले दिने रहेछ। अब बुझियो? बुझियो त ग्राफ? थ्योरीमा त्यही नै कुरा मैले राखिदिएको छु है। यदि ग्राफ बुझ्नुभयो भने थ्योरी बुझ्न केही गाह्रो भएन। बुझियो ग्राफ?
एकछिन अलि अलि बुझिन्छ।
त्यसो भए मैले सर एकचोटि थ्योरीबाटै गएँ अनि त्यो भएपछि नि बुझिएन भने बल्ल फेरि ग्राफ पढाउँला है त। अब सुरुमा चाहिँ जाउँ हामी ट्राई क्याल्सियम सिलिकेट अथवा एलाइट भनेर छ C3S है। अब यहाँ तपाईँले ग्राफमा C3S को ग्राफमा हामीले सुरुमा चाहिँ यता एक्स एक्सिसमा टाइम राखेको छौँ, वाइ एक्सिसमा डेज राखेको छौँ। यसमा यो जुन सुरुको यो 20 डेज अथवा 30 डेजको बिचमा छ, यहाँ चाहिँ यसको स्ट्रेन्थको स्लोप एकदमै बढिरहेको छ होइन त। यसको भ्यालु 0 डेजमा 0 छ, अब त्यस्तै गरी 10मा चाहिँ हाम्रो एराउन्ड 10को एराउन्डमा छ, अब 20मा चाहिँ यो बढेर करिब करिब 45को रेन्जमा पुगिरहेको छ। भन्नुको मतलब सुरुको जुन स्ट्रेन छ त्यो चाहिँ हाम्रो C3S ले दिइरहेको छ, यसको स्लोप चाहिँ हाई छ भन्नुको मतलब। त्यसैले मैले फर्स्ट पोइन्टमा के लेखेँ हेर्नुहोस् त, डेभलप अर्ली स्ट्रेन्थ भनेर दिएँ। सिमेन्टको फर्स्टको 28 डेजको स्ट्रेन्थ कसले दिँदो रहेछ? C3S ले दिने रहेछ। यो ग्राफबाट पनि क्लियर भयो। त्यसै गरी नेक्स्ट चाहिँ भनेको हाम्रो जेनेरेट मोर हिट भनेको छ। हाम्रो सबैभन्दा हिट दिने भनेको C3A र C3S ले दिने हो। त्यो मात्रै पनि मेन चाहिँ C3A ले दिन्छ, त्यसपछि C3S ले दिन्छ। त्यसैले चाहिँ हाम्रो क्युरिङ टाइम 28 डेज चाहिँ हुनैपर्छ भनेको हो। किन त भन्दा C3A र C3S ले चाहिँ हाम्रो धेरै हिटहरू दिने भएको हुनाले हामीले चाहिँ 28 डेज क्युरिङको लागि चाहिँ छुट्याउनुपर्छ भनेको हो है। त्यसपछि अब नेक्स्टमा चाहिँ छ हाम्रो डाइक्याल्सियम सिलिकेट अथवा बिलाइट C2S भनेर छ। बिलाइटभित्र हेर्नुहोस् त, जेनेरेट लेस हिट भनेको छ, यसले चाहिँ हाम्रो खासै हिटहरू दिँदैन। त्यसपछि रेस्पोन्सिबल फर अल्टिमेट स्ट्रेन्थ भनेको छ। किन त भन्दा फर्स्टको 28 डेज टु 30 डेजसम्म यसको स्ट्रेन्थको स्लोप एकदमै कम छ यो C2S को ग्राफमा। त्यसपछि चाहिँ यसको स्ट्रेन्थ एकदमै बढिरहेको छ। यसको स्ट्रेन्थको स्लोप बढ्नु भन्नुको मतलब यसको कम्प्रेसिभ स्ट्रेन्थ बढ्नु हो। त्यसैले हाम्रो सिमेन्टमा अल्टिमेट स्ट्रेन्थ दिने भनेको, फाइनल स्ट्रेन्थ दिने भनेको कसले रहेछ त? डाई क्याल्सियम सिलिकेटले रहेछ। बुझियो अब?
Yes sir.
त्यसपछि नेक्स्ट चाहिँ छ हाम्रो ट्राई क्याल्सियम एलुमिनेट अथवा त्यसलाई हामीले सिलाइट अथवा C3A भन्छौँ, सिलाइट भन्छौँ। त्यो भनेको अब सुरुमा हामी ग्राफबाट जाउँ। यसमा चाहिँ के छ हेर्नुहोस् त, रियाक्ट भेरी ऱ्यापिडली भनेको छ। तपाईँले सिमेन्टमा पानी राख्ने बित्तिकै त्यसमा रियाक्सन दिने भनेको C3A ले हो। त्यसपछि नेक्स्टमा हेर्नुहोस् त, generate high heat of hydration भनेको छ। अघि मैले तपाईँहरूलाई जेनेरेट मोर हिट भनेर C3Sमा पनि पढाएँ अनि C3Aमा पनि के भनेर पढाएँ त? Generate high heat of hydration भनेर पढाएँ। यसको मतलब सबैभन्दा धेरै हिट अफ हाइड्रेसन दिने चाहिँ हाम्रो C3A ले हो, त्यसपछि चाहिँ हाम्रो C3S ले हो है। नेक्स्टमा चाहिँ के छ हेर्नुहोस् त, has greater tendency of volume change भनेको छ। अघि चाहिँ तपाईँलाई मैले जुन फ्ल्यास सेट भनेर पढाएको थिएँ त्यो भनेको हाम्रो यदि C3A को कम्पोजिसन सिमेन्टमा हाई भयो भने फ्ल्यास सेट हुन्छ। त्यसपछि नेक्स्टमा चाहिँ छ हाम्रो रेस्पोन्सिबल फर इनिसियल सेटिङ भनेको छ है। इनिसियल स्ट्रेन्थ भनेको छ कि सेटिङ भनेको छ त्यो थाहा हुनु पर्यो। सुरुमा सिमेन्टले तपाईँले यदि सिमेन्टमा पानी राख्नुभयो भने त्यसमा चाहिँ सुरुमा सिमेन्ट जुन सेट हुन्छ त्यो सेटिङ दिने भनेको जहिले पनि ट्राई क्याल्सियम एलुमिनेट अथवा सिलाइटले हो। त्यसैले यसको स्ट्रेन्थ चाहिँ एकदमै कम छ है, होइन। With the passage of time यो C3A को जुन ग्राफमा यसको स्ट्रेन्थ चाहिँ एकदमै 10 को पनि बिलो छ होइन त, 10 MPa भन्दा पनि बिलो छ। त्यसैले यसको स्ट्रेन्थ चाहिँ कम हुँदो रहेछ। तर यसको मेन काम भनेको चाहिँ इनिसियल सेटिङको लागि रहेछ। सिमेन्टमा दिने इनिसियल सेटिङ टाइम दिने भनेको कसले रहेछ त? ट्राई क्याल्सियम सिलिकेट अथवा C3A ले रहेछ। यसको स्ट्रेन्थ चाहिँ खासै धेरै हुने रहेनछ होइन, ग्राफबाट पनि यही देखिरहेछ। त्यसै गरी अर्को नेक्स्ट चाहिँ छ हाम्रो टेट्रा क्याल्सियम एलुमिनेट फ्रेड भनेको छ, यो C4F भनेको छ। यो C4AF को ग्राफ चाहिँ जुन यो ग्रिन ग्राफ छ त्यसमा पनि with the passage of time 20 days, 40 days, 60 days हुँदा यसको स्ट्रेन्थ खासै बढेको छैन, C3A को भन्दा पनि कम छ होइन, सबैभन्दा बटममा छ। भन्नुको मतलब यसले पनि सेटिङमा चाहिँ भाग लिने रहेछ, तर के हुँदो रहेनछ त भन्दा स्ट्रेन्थ चाहिँ यसले पनि दिने रहेनछ। त्यसैले यसको फर्स्ट पोइन्ट हेर्नुहोस् त, लेस सिमेन्टिङ प्रोपर्टिज भनेको छ र अर्को चाहिँ increase the volume and reduce cost भनेको छ है। यसले चाहिँ हाम्रो सिमेन्टको भोल्युमलाई के गर्छ त? बढाउँछ, जसले गर्दा सिमेन्टको कस्ट हाम्रो घट्छ। क्लियर भयो?
Yes sir.
यो ग्राफ तपाईँहरूको माइन्डमा भयो भने यो केही पनि गाह्रो चाहिँ हुँदैन, बुझ्यो नि है। ल अब यो बुझ्नुभयो भने योबाट तपाईँहरूलाई लोकसेवाले सोधेको क्वेसनहरू हेरौँ है त। ल जाउँ। यदि तपाईँलाई त्यो ग्राफ माइन्डमा छ भने कहिले पनि यो क्वेसनहरू एउटा पनि सिमेन्टबाट आउने क्वेसनहरू एउटा पनि मिस्टेक चाहिँ हुँदैन है त। ल क्वेसन नम्बर 1 मा हेर्नुहोस् त, early strength of cement is due to भनेर दियो है। स्ट्रेन्थ, सुरुको स्ट्रेन्थ दिने, सुरुको 28 डेजको स्ट्रेन्थ दिने हाम्रो कुनले हो त? अघिको ग्राफ हेरौँ, सुरुको स्ट्रेन्थ दिने हाम्रो कुनले हो? C3S ले होइन त। त्यसैले यसको चाहिँ सही अप्सन कुन हुनुभयो त? C3S भनेर हुने भयो है। त्यसै गरी क्वेसन नम्बर 2 मा हेर्नुहोस् त, ultimate strength of cement is due to भनेको छ। हाम्रो फाइनल स्ट्रेन्थ दिने भनेको सिमेन्टमा अल्टिमेट स्ट्रेन्थ दिने भनेको कसले हो त? डाई क्याल्सियम सिलिकेट C2S ले हो। अघि मैले ग्राफ पढाउने बेलामा के भनेर पढाएँ त भन्दाखेरि C2S ले सुरुको 28 डेजको स्ट्रेन्थ एकदमै कम छ है, 10 MPa भन्दा पनि कम छ। त्यसपछि चाहिँ यसको with the passage of time यसको स्ट्रेन्थको स्लोप बढिरहेको छ। त्यसैले हाम्रो अल्टिमेट स्ट्रेन्थ दिने भनेको जहिले पनि C2S ले हो भनेर अघि पढाएको थिएँ, त्यहीँबाट क्वेसन दिएको हो। त्यसै गरी अर्को चाहिँ छ हाम्रो the setting and hardening of cement is mainly due to भनेको छ। सेटिङ र हार्डनिङ भनेको चाहिँ दिने भनेको C2S ले पनि दिन्छ, C3S ले पनि दिन्छ, C3A ले पनि दिन्छ। यो सबै कम्पाउन्डहरू मिलेर चाहिँ हाम्रो के हुने हो त? सिमेन्ट सेटिङ र हार्डनिङ हुने हो अनि स्ट्रेन्थ दिने हो। त्यसैले यसको सही अप्सन चाहिँ अल अफ एबभ हुने भयो है। त्यसै गरी क्वेसन नम्बर 4 मा हेर्नुहोस् त, डाई क्याल्सियम सिलिकेट भनेको छ। अप्सन एमा generate hydrates rapidly, option number बीमा generate less heat of hydration, बीमा हार्डनेस ऱ्यापिडली र अप्सन डीमा प्रोभाइड ब्याड अल्टिमेट स्ट्रेन्थ भनेर दिएको छ। अप्सन डी त रङ भइ नै हाल्यो, किन त भन्दाखेरि यसको गुड अल्टिमेट स्ट्रेन्थ दिने काम नै डाई क्याल्सियम सिलिकेट C2S को हो। अर्को चाहिँ हाइड्रेट्स ऱ्यापिडली भनेर दिएको छ। यो हार्डनेस ऱ्यापिडली हुने कम्पाउन्ड भनेको मेरो C3A हो होइन त, अघि पढिसकेको थिएँ, त्यसैले यो भएन। अप्सन एमा चाहिँ हाइड्रेट्स ऱ्यापिडली भनेको छ। यो भनेको चाहिँ मोइस्चर कन्टेन्ट छिटो रिमुभ हुने भन्न खोजेको हो। यो पनि रङ भयो। त्यसैले चाहिँ डाइक्याल्सियम सिलिकेट पढाउने बेला मैले अघि तपाईँलाई थ्योरीमा पनि पढाएको थिएँ, C2Sले चाहिँ हाम्रो लेट हिट अफ हाइड्रेसन दिन्छ र यसले चाहिँ अल्टिमेट स्ट्रेन्थ हाई हुन्छ भनेर पढाएको थिएँ है। त्यसपछि नेक्स्टमा हेर्नुहोस् त, the initial setting is caused by the action of भनेर दियो। यसमा चाहिँ के छ हेर्नुहोस् त, अप्सन नम्बर एमा डाइक्याल्सियम सिलिकेट, अप्सन नम्बर बीमा tricalcium silicate C3S, option number सीमा ट्राइक्याल्सियम एलुमिनेट C3A र अप्सन नम्बर डीमा चाहिँ C4AF भनेर दियो, टेट्राक्याल्सियम एलुमिनेट फेरेट भनेर दियो। यहाँ चाहिँ के भनेर दियो त? इनिसियल सेटिङ भनेर दियो। अघि चाहिँ इनिसियल स्ट्रेन्थ भनेर दिएको हुनाले मैले C3S लगाएको हो। तपाईँहरूले जाँचमा त्यही भएर झुक्किनु भएन, मजासँग क्वेसन चाहिँ पढ्नु पर्यो। इनिसियल स्ट्रेन्थ भनेर सोधेको छ कि इनिसियल सेटिङ भनेर सोधेको छ, त्यो चाहिँ मजाले पहिले तपाईँहरूले फाइन्ड आउट गर्नु पर्यो। यदि इनिसियल स्ट्रेन्थ भनेर दिएको छ भने C3Aले दिने हो र तपाईँले सिमेन्टमा पानी राख्ने बित्तिकै जुन चाहिँ तपाईँको सिमेन्ट सेट हुन थाल्छ, सेटिङ दिने भनेको जहिले पनि C3Aले हो। पानीसँग सबभन्दा फर्स्टमा रियाक्सन हुने पनि C3A को हो र यसले चाहिँ सेटिङ टाइमलाई हेल्प गर्छ। त्यसैले चाहिँ यसको हाम्रो C3A भयो। अब यसमा मैले अप्सन नम्बर ईमा C3A and C4A both C and D भनेर दिएँ भने त्यो केसमा चाहिँ बोथ अफ एबभै हाम्रो राइट हुन्छ। किन त भन्दाखेरि इनिसियल सेटिङ दिने भनेको C3A र C4A दुइटैले हो, तर यो मध्ये पनि मेन चाहिँ हाम्रो रोल C3A को हुन्छ। त्यसैले यसमा बेस्ट चाहिँ मेरो अप्सन C3A भयो। तर जाँचमा तपाईँले बोथ अफ एबभ भनेर दियो भने त्यो केसमा चाहिँ बोथ अफ एबभ लगाएर आउनु होला। क्लियर भयो? त्यसै गरी नेक्स्टमा चाहिँ हाम्रो ट्राइक्याल्सियम एलुमिनेट C3A भनेको छ। अप्सन नम्बर एमा react fast with the water, यो पनि हो, अघि पढेकै छ। त्यस्तै गरी नेक्स्टमा चाहिँ generate maximum heat of hydration भनेको छ, यो पनि ठिक छ। अर्को हाइड्रेट्स ऱ्यापिडली भनेको छ, यो पनि राइट छ। अर्को प्रोभाइड ब्याड अल्टिमेट स्ट्रेन्थ भनेको छ, यो पनि राइट छ। किन त C3Aले हाम्रो खासै स्ट्रेन्थ दिइरहेको छैन। तर यो मध्येको बेस्ट चाहिँ हाम्रो के हो त भन्दा generate maximum heat of hydration हो। यसले सबैभन्दा छिटो चाहिँ पानीसँग रियाक्सन गर्छ र त्यसमा चाहिँ सबैभन्दा म्याक्सिमम हिट अफ हाइड्रेसन दिने कसले हो त? C3Aले हो। त्यसैले मोस्ट इम्पोर्टेन्ट चाहिँ हाम्रो generate maximum heat of hydration भएको हुनाले दिएको मध्ये बेस्ट अप्सन चाहिँ हाम्रो कुन भयो त? Generate maximum heat of hydration भयो। यसमा मैले अप्सन नम्बर ईमा चाहिँ अल अफ एबभ भनेर दिएँ भने त्यो केसमा चाहिँ अल अफ एबभै लगाएर आउनु पर्यो है। त्यसै गरी क्वेसन नम्बर 7मा हेर्नुहोस् त, undesirable properties of cement is due to भनेको छ। अप्सन नम्बर एमा C2S, option number बीमा C3S, option number सीमा C3A र अप्सन नम्बर डीमा C4AF भनेको छ। अनडिजायरेबल प्रोपर्टी अफ सिमेन्ट दिने भनेको C3Aले हो भनेर मैले अघि थ्योरीमा पनि पढाएको थिएँ। किन त भन्दाखेरि यदि चाहिँ तपाईँले C3A को कम्पोजिसन सिमेन्टमा बढाइदिनु भयो, एलुमिनाको कम्पोजिसन यदि सिमेन्टमा बढाइदिनु भयो भने जसले गर्दा सिमेन्ट के हुन्छ त? फ्ल्यास सेट हुन्छ। त्यो फ्ल्यास सेट भनेको के हो त भन्दाखेरि सिमेन्ट चाहिँ टपमा चाहिँ के भए जस्तो हुन्छ, हार्डन भए जस्तो हुन्छ, तर त्यसले चाहिँ भित्रसँग राम्रोसँग सेट भएको हुँदैन, हार्डन भएको हुँदैन र स्ट्रेन्थ त्यसले राम्रोसँग दिँदैन। त्यसलाई हामीले फ्ल्यास सेट भन्छौँ। त्यसैले सिमेन्टमा आउने अनडिजायरेबल प्रोपर्टिज दिने भनेको हाम्रो कसले हो त? C3Aले हो है। त्यसै गरी अर्को नेक्स्टमा चाहिँ छ हाम्रो good quality of cement has higher percentage of भनेर अप्सन नम्बर एमा C3S, बीमा C2S, सीमा C3S, डीमा C4AF भनेर दिएको छ। हाम्रो गुड क्वालिटी अफ सिमेन्टमा चाहिँ C3Sको क्वान्टिटी हाइयर हुन्छ है। ल, यहाँसम्म नै पढौँ। अब भोलिको नेक्स्ट क्लासहरूमा चाहिँ हामीले स्पेसल टाइप अफ सिमेन्ट छ, त्यो टाइप अफ सिमेन्टमा पढौँला। आजको क्लासबाट केही सुन्नुपर्ने छ भने सोध्नुहोस्। केही छ?